मिडिया पार्टनर हुनुहुन्छ राम्रो सञ्चार र राम्रो सञ्चारबाट हाम्रो प्रोग्राम चाहिँ युट्युबमा लाइभ प्रसारण भइरहेको छ। सो हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ।
And I'd like to welcome all our speakers, panelists, and session chair up on the podium for panel discussion session. Let us all welcome them with a huge round of applause, please. अब ढिला नगरिकन let us start with the question itself. म नवराज सरतिरै सुरुमा जान चाहेँ। सो मेरो नवराज सरलाई छ, हामीसँग फ्रेमवर्कको चाहिँ कमी छैन, पोलिसिजमा सायद त्यति धेरै कमी कमजोरी हामी एज अ स्टुडेन्टले हेर्दा पनि देखेका छैनौँ। Like national urban development strategy, national urban पोलिसीहरू हामीले धेरै देख्न सक्छौँ, तर policies remain on one side and implementation on the other. For example, risk and risk inclusion sensitive land use plan exist तर इन्फोर्स भइराखेको छैन। म्युनिसिपालिटीको एक्सन चाहिँ नेसनल स्ट्राटेजीसँग धेरै कन्ट्राडिक्ट गरिरहेको पाउँछ। अघि भर्खर सञ्जय सरले भनिसक्नु भएको छ, एउटा सानो एउटा प्रोजेक्टलाई होलिस्टिक वेमा हेरिँदैन कि एउटा प्रोजेक्ट पनि डिफ्रेन्ट वेजमा आइराखेको हुन्छ। रोड नै गयो भने रोड मुनिको ढल, खानेपानीको पाइपलाइनको स्ट्राटेजी नै फरक फरक भइराखेको हुन्छ। So from a perspective as a former DG of DUDBC, यो what institutional governmental mechanism could bridge this gap? यो ग्यापलाई ब्रिज गर्ने चाहिँ कुन मेकानिजम हुनसक्छ त sir? How can we make policies that are not just documents but living tools that actually shape the resilient and sustainable urban growth?
Thank you very much. एकदमै राम्रो इस्यु उठाउनु भएको छ। सर्वप्रथम म चाहिँ हाम्रो सङ्गीता म्याडम लगायत हाम्रो आदरणीय के अरे हाम्रो लाल सर, त्यसै गरी उप्रेती सर लगायत यहाँ मैले चाहिँ पछाडि आएर भर्खरै बस्नु भएको छ हाम्रो म्याडमलाई पनि मैले एकदम स्वागत गरेँ। सम्पूर्ण सर म्याडमहरू र सहभागी सम्पूर्ण साथी विद्यार्थी साथीहरू, हाम्रो प्यानलिस्टमा रहनुहुने सम्पूर्ण म्याडमहरू र सरहरू, यो कस्तो छ भने इस्यु राम्रै उठाउनु भएको छ। सबभन्दा पहिला चाहिँ हामी किन पोलिसी बनाउँछौँ भन्दाखेरि पोलिसी चाहिँ एउटा गाइडिङ त्यो चाहिँ फ्रेमवर्क हो अथवा टुल्स हो। जहिले पनि हामीले के गर्छौँ भने हाम्रो इस्युजहरूमा जुन हाम्रो चाहिँ अर्बन सेक्टरसँग सम्बन्धित विषयमा आज छलफल भइरहेको हुनाले अर्बन इस्युजहरूमा चाहिँ हामीले के के कुरामा कमजोरी छ, के कुरामा हामी पछाडि परिरहेका छौँ भन्ने सवालमा चाहिँ हामीले त्यो इस्युजहरूलाई पहिला चाहिँ फाइन्ड आउट गर्छौँ, त्यसको एनालिसिस गर्छौँ र त्यसको एड्रेस गर्नको लागि चाहिँ केही टुल्सहरू हामी डेभलप गर्छौँ। त्यो टुल्समध्येको एउटा पोलिसी टुल्स पनि हो, त्यो पोलिसीलाई पनि टुलको रूपमा लिन सकिन्छ। अब यो पोलिसी आउने बित्तिकै हामीले सुनेका छौँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने पोलिसी राम्रोसँग बन्न सकेन भने पोलिसी इभापोरेसन हुन्छ भन्छ, ग्राउन्डेड हुन सक्दैन है, पोलिसी चाहिँ कार्यान्वयनमा आउन सक्दैन। सबभन्दा पहिला चाहिँ पोलिसी चाहिँ एकदम तथ्यपरक हुनु पर्यो, मतलब रियल ग्राउन्डमा रियल फिल्डमा आधारित भएर पोलिसी बन्नु पर्यो। अर्को चाहिँ पोलिसी बनिसकेपछि त्यो पोलिसीको आधारमा हामीले चाहिँ जस्तो यो हाम्रो अहिलेको सिस्टम कस्तो भयो भने 2064 सालमा 2007मा हामीले नेसनल अर्बन पोलिसी बनायौँ, 2015देखि 17मा अलिक रिभाइज गऱ्यौँ, नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी बनायौँ र त्यसपछि हामीले नेसनल अर्बन प्लान बनाउनु पर्ने थियो, तर समयले हामीलाई त्यो साथ पनि दिएन र यो सङ्घीयतामा गइसकेपछि नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी चाहिँ अहिलेसम्म अपडेट हुन सकेको छैन। र अर्को कुरा चाहिँ के हो भने नेसनल अर्बन पोलिसी अहिले 2024मा आएर हामीले रिभाइज पनि गऱ्यौँ होइन, फेरि अर्को हामीले तयार गऱ्यौँ संहिताको मर्मलाई लिएर। भनेपछि यसलाई चाहिँ कसरी भने पोलिसी बन्नु मात्रै ठुलो कुरो होइन, यसलाई चाहिँ अब नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी भनौँ, त्यसलाई चाहिँ प्लान, प्रोग्राम्स र एक्टिभिटिजहरूले पनि सँगसँगै सपोर्ट गर्दै लैजानु पर्यो। अब यो लैजाने बेलामा चाहिँ किन समस्या पर्यो भन्ने यहाँको सवाल छ र त्यसलाई चाहिँ कुन इन्स्टिट्युसनले अथवा कसरी त्यसलाई ब्रिजिङ गर्न सक्छ। अब यो अर्बनको सेक्टरमा चाहिँ सहरी विकास मन्त्रालय, मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट नै यसको चाहिँ एउटा की रोलमा रहेको एउटा एजेन्सी हो, सेन्ट्रल एजेन्सी हो। यसले चाहिँ यो पोलिसीहरू तयार गर्ने र यसलाई कार्यान्वयनमा चाहिँ स्थानीय तहमा लैजाने प्रयासै गर्छ, गरिरहेको पनि छ। र हाम्रो सबै स्थानीय तहसँग चाहिँ अनुरोध पनि के छ भने जुन सेन्ट्रल लेभलमा पोलिसी बनेको छ त्यसलाई एउटा मार्गदर्शकको रूपमा राखेर त्यो यहाँहरूको चाहिँ क्रियाकलापहरू, एक्टिभिटिजहरू, वार्षिक कार्यतालिका चाहिँ त्यसमा आधारित हुनुपर्छ भनेर हामीले भनेका छौँ। यद्यपि हामी आफ्नै कार्यक्रम पनि पोलिसीसँग एलाइन गरेर बनाउन सकिरहेको अवस्था चाहिँ छैन, विभिन्न कारणहरूले त्यसमा डिस्टर्ब भएको हुन्छ। तर के छ भने पोलिसी बन्नु नै सबै उपलब्धि होइन, तर पोलिसी नबनी हुँदैन।
पोलिसी बनाइसकेपछि हामीले प्लान तयार गर्नु पऱ्यो। हामीले अर्बन प्लानिङमा पढ्दै जाँदा सिक्दै जाँदा के भन्छौँ भने हामी प्लानिङ, त्यसपछि प्लान, फेरि प्लानिङ भन्छौँ नि। Planning is the process, plan is the product, अनि त्यसलाई प्लानलाई फेरि प्रयोग गर्नको लागि फेरि हामी प्लानिङ गर्नुपर्छ भने जस्तै त्यो पोलिसी एउटा चाहिँ प्रडक्ट आएको छ, त्यसलाई चाहिँ हामीले फेरि प्लानिङ गरेर त्यसलाई कार्यान्वयनमा जानुपर्ने छ। र कतिपय चाहिँ हामीले सहरी विकास मन्त्रालय र मातहतका निकायहरूबाट यो कार्यान्वयनमा गइसकेको मैले यहाँ निवेदन जानकारी पनि गराउन चाहन्छु भनेदेखि हामीले स्थानीय तह मार्फत जुन हामीले पोलिसीले अवलम्बन गरेका कुराहरूलाई कार्यान्वयनमा जानुपर्छ भनेर हामीले अनुरोध पनि गरेका छौँ। निर्देशन गर्न सक्दैनौँ अहिले संहितामा आइसकेपछि, यो चाहिँ अनुरोध गर्ने र अन्डरस्ट्यान्डिङ बिल्डअप गर्ने कुरा मात्रै भएको हुनाले मैले अहिले यति नै निवेदन गरेँ, फेरि अर्को क्वेसनमा जोडिनेछु।
Thank you so much Nawaraj sir. अब यही विषयलाई कन्टिन्यू गर्दै गर्दा म रमिता म्यामतिर लाग्न चाहेँ। अझै to specify on the matter, risk and inclusion sensitive land use plan चाहिँ धेरै म्युनिसिपालिटीमा अलरेडी it exist already, तर इम्प्लिमेन्टेसन चाहिँ it is poorly done नै भनौँ अहिलेको केसमा हेर्दाखेरि। भन्नाले फ्लड प्लेनमा कन्स्ट्रक्सनहरू अनि त्यस पछाडि त्यो भन्नाले इन्क्रोचमेन्टहरू, इन्फर्मल सेटलमेन्टले, इभन म्युनिसिपल रोड्सहरूले त्यो कन्फ्लिक्टिङ ल्यान्ड युज चाहिँ हामीले एकदम धेरै नै देखिराखेको छौँ। लाइक यो कन्ट्राडिक्सन बिट्विन यो ल्यान्ड युज प्लान जुन बन्छ र अन ग्राउन्ड प्र्याक्टिसमा कन्ट्राडिक्सन चाहिँ किन आइराखेको छ होला म्याम? लाइक ग्याप चाहिँ त्यो where is the gap exactly? पोलिसीमा छ कि पोलिटिकल विलमा छ कि इन्स्टिट्युसनल क्यापेसिटीमा छ कि अरू केही त्यस्तो कुरामा छ? एन्ड मोस्ट इम्पोर्टेन्टली त्यो कुन प्र्याक्टिकल स्टेप्सहरू हुनसक्छ जसले चाहिँ ब्रिज गर्न सक्छ त्यो ग्यापलाई, ल्यान्ड युज प्लानलाई, अनि त्यस पछाडि the land use plan that actually safeguards the vulnerable people, त्यो कुरा कहाँनिर हुनसक्छ होला ma'am?
Thank you for the question. आदरणीय चेयरपर्सन म्याम, यसै गरी डिस्टिङ्ग्विस प्यानलिस्ट मिस्टर मोडरेटर, अनि यसै गरी सञ्जीव उप्रेती सर, अजय सर, सुधा म्याम, अनि यहाँ सर म्यामहरू देख्दैछु, अनि urban planners students and future urban planners, यहाँ सबैलाई नमस्कार। तपाईँको क्वेसन एकदमै इम्पोर्टेन्ट र एकदमै भाइटल, एकदमै यो रेजिङ इस्यु हो। हामी चाहिँ land development, risk sensitive land use plan भनेर यहाँ सरले भन्नुभयो जस्तै हामीले पोलिसीमा हामी इन्क्लुसिभ डेभलपमेन्ट, रेजिलियन्ट डेभलपमेन्ट भनेर सबै कुरा राख्छौँ। अहिले यो ल्यान्ड युज प्लानहरू म्युनिसिपालिटीमा बनिरहेछ, जोनिङ म्यापहरू बनिरहेछ। हेर्दाखेरि what we are encouraging is risk sensitive land use planning, तर रियालिटीमा चाहिँ हेर्दै गयो भने चाहिँ इन्फोर्समेन्टमा चाहिँ समस्या भयो कि हामी चाहिँ अलिक चुकिरहेछौँ कि भनेर त्यो चाहिँ ग्राउन्ड रियालिटी नै हो। अब तपाईँले काठमाडौँको हेर्नुभयो भने पनि अब देख्छौँ हामी बागमती मनोहरामा चाहिँ अहिले इन्क्रोचमेन्टहरू भइरहेको छ। त्यसकारण त्यो इन्क्रोचमेन्ट त्यो हेर् कुरालाई चाहिँ त्यही रिभर मात्र होइन, why it's happening भन्ने कुराबाट चाहिँ हामीले सुरु गर्नुपर्छ कि अब हामी सधैँ भन्छौँ cities is engine of growth, यो सधैँ माइग्रेसन इनमाइग्रेसन भइ नै रहेको छ र माइग्रेसन र माइग्रेटिङ पपुलेसनले जुन डिमान्ड छ, जुन निड्स छ, त्यो हाम्रो जुन अर्बन सिस्टम, हाम्रो सहरले त्यसलाई पुरा गर्न सकिरहेछ कि छैन, यो एउटा बाध्यता हो कि के हो? न हामीले चाहिँ यो अर्बनाइजेसन गर्दाखेरि हाम्रो प्लानमै प्रब्लम हो या उहाँहरूको निडलाई हामीले एड्रेस गर्न नसकेको हो, त्यो पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। फर इक्जाम्पल अब तपाईँको इन्फर्मल सेटलमेन्टको जुन कुरा आयो, यो जुन चाहिँ रिभर प्लेनहरूमा आइरहेको छ, त्यो जुन चाहिँ यो भल्नरेबल कम्युनिटिज, हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा रिलोकेसन र इकोनोमिक अपर्च्युनिटिजहरू चाहिँ अपर्च्युनिटीहरू दिएर चाहिँ राम्रो ठाउँमा चाहिँ रिलोकेट गरेर चाहिँ त्यो स्पेसलाई चाहिँ फ्री स्पेसको रूपमा राख्नुपर्छ कि जस्तो लाग्छ। अनि अर्को कुरा जुन चाहिँ ल्यान्ड युजको अघि सञ्जय सरले पनि देखाइसक्नु भएको थियो, यो ओपन स्पेसको कुराहरू, हामीले ल्यान्ड युजको कुरा गर्दाखेरि ओपन स्पेसको जुन सबैतिर चाहिँ सबैले यो एउटा चाहिँ एउटा राइट्सको कुरा हो होइन, यो त्यस्तै गरी चाहिँ इन्क्लुजिभ रेजिलेन्ट सिटिज भन्ने जुन चाहिँ राइट्स छ त्यसलाई चाहिँ जहाँसम्म लाग्छ हामीले चाहिँ इन्फोर्समेन्टकोमा चाहिँ अलिकति हाम्रो विक इन्फोर्समेन्ट पनि भइरहेको छ कि जुन चाहिँ इन्क्रोचमेन्टलाई चाहिँ हामीले लाइटली लिनु हुँदैन कि जस्तो लाग्छ। जो चाहिँ साँच्चीकै भल्नरेबल छ उनीहरूलाई चाहिँ त्यही अनुसार चाहिँ हामीले उसको राइट्सलाई चाहिँ सेभ गर्नुपर्छ भने अरू इन्क्रोचमेन्ट जुन चाहिँ अर्कै कुराले भइरहेछ त्यसलाई चाहिँ एकदम राइटली स्ट्रङ इन्फोर्समेन्ट गरेर चाहिँ हाम्रो जुन चाहिँ यो सिटिज फर अल भने जस्तै सबैको जुन चाहिँ यो ग्रिन स्पेसको यो वकेबल स्ट्रिटहरू भयो, रिभर कोरिडोर, रिभर फ्रन्ट आर्किटेक्चरको जुन उहाँहरूको राइट्स छ त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ त्यसलाई चाहिँ सेफगार्ड गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
Thank you so much Ramita ma'am. अब फेरि लुमन्ती म्यामतिर म लाग्न चाहन्छु म्याम। अब यही सम्बन्धमा कुरा गर्दै गर्दा बिस्तारै यो पोलिसी ग्याप्सकै कुरा गर्दै गर्दा हजुरहरूको एक्सपिरियन्स चाहिँ के रह्यो त म्याम? जसरी यो इन्फर्मल सेक्टरमा अथवा मार्जिनलाइज कम्युनिटीहरूसँग अथवा हजुरहरूले गरिराख्नु भएको प्रोजेक्टमा चाहिँ हजुरहरूको एक्सपिरियन्स कस्तो छ, specially housing for low income communities कस्तो छ हजुरहरूको एक्सपिरियन्स? केही स्पेसिफिक इक्जाम्पल्सहरू पनि सेयर गरिदिनु भयो भने हामी एकदम खुसी हुन्थ्यौँ।
Thank you so much for question. सबैलाई धेरै नमस्कार। यो यङ अर्बन प्लानर्सहरूलाई चाहिँ हाम्रो एक्सपिरियन्सहरू सेयर गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ होइन। यो हामीले विगत 34 इयर्सदेखि चाहिँ लुमन्ती चाहिँ यो अर्बन पुवर कम्युनिटिजहरूको हाउसिङ राइट्स, स्पेसिफिकली उनीहरूको राइट्समा स्पेसिफिकली चाहिँ हाउसिङको सेक्टरमा चाहिँ हामी काम गरिरहेको चाहिँ छौँ। हाम्रो एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ यो अर्बन ग्रोथ र यो माइग्रेसन, अर्बन रुरल माइग्रेसनहरू यो over the period of time एकदमै धेरै बढेको छ। यो हामीले तपाईँहरूले पनि पढ्नुभएको होला, यो cities are like drivers economy, मान्छेहरू अपर्च्युनिटीको लागि चाहिँ गाउँबाट सहर आउने ट्रेन्ड चाहिँ अब घट्नेवाला छैन, it is going to go. अब यो हुँदाखेरि चाहिँ जुन हाम्रो सर्भिसेसहरू, जुन इन्फ्रास्ट्रक्चर सर्भिसेसहरू, फेसिलिटिजहरू जुन कुनै अर्बन सिटिजहरूले चाहिँ जुन दिन सक्ने त्योभन्दा क्यापेसिटीभन्दा चाहिँ हामी धेरै चाहिँ बढिसकेको छ, त्यो चाहिँ दिन सकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो इन्फर्मल सेटलमेन्ट्सहरू बढ्ने, मान्छेहरू यो प्रिक्यारियस कन्डिसन्सहरूमा बस्ने चाहिँ धेरै चाहिँ बढेको चाहिँ हामीले पाउँछ। यो बढ्दै पनि जान सक्छ। यो हामीले गभर्मेन्टले पनि चाहिएको जति चाहिँ यो जस्तै हाम्रो हाउसिङ स्टक पनि जति चाहिने हो त्योभन्दा चाहिँ बढाउन सकेको छैन। प्राइभेट सेक्टरहरूको चाहिँ टार्गेट चाहिँ म लाइक रिच कम्युनिटिज अथवा एफ्लुएन्ट फ्यामिलिजहरूको लागि टार्गेट छ। लो इन्कम कम्युनिटिजहरूको लागि टार्गेट गरेर चाहिँ धेरै कम अर्गनाइजेसन्स अनि एकदम कम अर्गनाइजेसन अनि लाइक जति हुनुपर्ने त्यति चाहिँ भएको चाहिँ हामीले देख्दैनौँ है। यो हेर्दाखेरि हाम्रो एक्सपिरियन्समा चाहिँ हामीले धेरैवटा कम्युनिटिजहरू, धेरैवटा सिटिजहरूमा चाहिँ काम गरेका छौँ। त्यसमा चाहिँ एउटा सोल्युसन, एउटा अप्रोच, एउटा स्ट्राटेजीले चाहिँ सबै ठाउँमा नै लागु हुन्छ भन्ने चाहिँ छैन। Like it has to be context specific, कम्युनिटीको requirement अनुसार। प्राइमेरीली चाहिँ कम्युनिटी जसको लागि चाहिँ हामी यो हाउसिङ गर्दैछौँ, they have to be at the center of the decision making. हामीले हाउसिङलाई चाहिँ फिजिकल एस्पेक्ट मात्रै नहेरिकन यसलाई ओभरअल, अघि सञ्जय सरले पनि भन्नुभयो, ecological, social growth, cultural growth, त्यो सबै एस्पेक्टलाई हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ डेभलप गर्नुपर्छ। हाम्रो एक्सपिरियन्समा चाहिँ अघि भन्यो कम्युनिटीले लिड गरेर गरेको प्रोजेक्ट्सहरू चाहिँ एकदमै सक्सेसफुल पनि भएको छ। कुनै कुनै प्रोजेक्ट्सहरूमा चाहिँ हामी एज अ लिड गरेर लाइक प्रोजेक्टको कन्स्ट्रेन्ट्सहरू होला, सर्ट टर्ममा सिद्धाउनु पर्ने प्रोजेक्ट भनेर हामी नै लिड गरेर गरेको चाहिँ लङ टर्ममा चाहिँ सस्टेनेबल नभएको चाहिँ हामीले पनि पाएको छौँ। To give you some of the examples, अहिले हामीले कम्युनिटी अप्रोचमा गरेको एउटा key example, I think everyone knows it, यो किर्तिपुर हाउसिङ प्रोजेक्ट। यो नेपालको फर्स्टलाई चाहिँ कम्युनिटी लेड रिलोकेसन प्रोजेक्ट हो होइन, यो विष्णुवती लिङ्क रोडको कारण। सो अहिले चाहिँ कम्युनिटी एकदम राम्ररी बसिरहेको छ। त्यो गर्दाखेरि पनि यो सेलेक्सन प्रोसेसहरूको जेन्युनली एफेक्टेड फ्यामिलिजहरू त्यो गर्ने डिसिजनमा पनि कम्युनिटी नै लिड लिएर चाहिँ बसेको छ। सो अर्को इक्जाम्पल चाहिँ जुन हामीले गरेको चाहिँ अरू म्युनिसिपालिटिजहरू जस्तै भरतपुर, वीरगन्ज, कलैयाहरूमा चाहिँ यो अनसाइट अपग्रेडिङ, स्लम अपग्रेडिङहरू जस्तै कि भनरेबल एरियाजहरू रिभर ब्याङ्क्सहरूमा होइन कि जुन ठाउँमा चाहिँ भनरेबिलिटी छैन, ल्यान्ड सेफ छ, त्यहाँ चाहिँ म्युनिसिपालिटीहरूसँग मिलेर चाहिँ हामीले अनसाइट नै के भन्छ रिडेभलपमेन्ट गरेकोहरू पनि छ। त्यो गर्दाखेरि चाहिँ उनीहरूको लाइभलीहुडहरू डिस्टर्ब भएको छैन, उनीहरू जहाँ छ त्यहीँ छ व्यवस्थित। यो हाउसिङको कारणले गर्दाखेरि उनीहरूको अरू एस्पेक्टहरू जस्तै चिल्ड्रेनहरूको एजुकेसन, लाइभलीहुडहरूमा पनि एकदम पोजिटिभ इम्प्याक्ट परेको छ भन्ने चाहिँ हामीले चाहिँ पाएको थियौँ। अर्को एक्सपिरियन्स भन्दाखेरि चाहिँ हाम्रो यो पोखरा नगरपालिकामा चाहिँ, महानगरपालिकामा चाहिँ म्युनिसिपालिटी कमर्सियल ब्याङ्कसँग चाहिँ हाम्रो लक्ष्मी ब्याङ्कसँग चाहिँ पार्टनरसिप गरेर लो इन्कम रेन्टर्सहरू who have been living in Pokhara for more than 25 years, उनीहरूको लागि चाहिँ हामीले काइन्ड अफ कोअपरेटिभ हाउसिङको मोडलबाट चाहिँ काम चाहिँ गरेको थियो। ल्यान्ड चाहिँ फ्यामिलिजहरू लाइक फर्स्ट फेजमा चाहिँ we did like around 75 families। त्यसमा चाहिँ ल्यान्ड फ्यामिलिजहरूले नै किनेको थियो, लाइक 2.5 आना जुन नक्सा पास गर्नको लागि जरुरी छ, त्यो 2.5 आना ल्यान्ड चाहिँ उहाँहरूले नै किनेको थियो भने हाउसिङको लागि चाहिने फन्ड चाहिँ ब्याङ्कको थ्रु फाइनेन्स एक्सेस गराइदिएर लोनको थ्रु चाहिँ काम पनि गराएको थियो। सो र स्पेसली हामीले धेरै नै कम्युनिटीलाई इन्गेज गरेको कामहरू चाहिँ पोस्ट अर्थक्वेक पछि चाहिँ हामी nearly supported around 6,000 plus families across many districts। त्यसमा चाहिँ लाइक हामीले यो इम्प्याक्टेड कम्युनिटिजहरू जसले चाहिँ यो अर्थक्वेकले इम्प्याक्ट गर्यो, त्यो कम्युनिटिजहरूलाई नै राखेर उहाँहरूको हाउसिङ निड्सलाई एड्रेस गर्ने चाहिँ कामहरू गरेको थियो। Not only housing, यो हामीले हाम्रो फोकस चाहिँ त्यो बेलामा अर्थक्वेकमा चाहिँ यो कल्चरल सेन्टर्सहरू, यो हाम्रो ट्रेडिसनल टाउन्सहरू चाहिँ सबभन्दा धेरै ध्वस्त भएको थियो होइन। त्यो नियरली 90%देखि 60% हाउसेसहरू खतम भएको, ओपन स्पेसेसहरू खतम भएको थियो, पब्लिक स्पेसेसहरू पनि खतम भएको थियो। हाम्रो 10वटा चाहिँ यो ट्रेडिसनल सेटलमेन्ट्सहरूमा चाहिँ कम्युनिटी र म्युनिसिपालिटी ग्रुप्सहरूलाई चाहिँ राखेर यो हेरिटेज रिकभरी प्लानहरू चाहिँ बनाएको थियो, जुन चाहिँ अहिले नगरपालिकाले चाहिँ एक्सेप्ट गरेर त्यसको आधारमा चाहिँ उहाँहरूले प्लानिङहरू पनि गरिराख्नु भएको छ। हाम्रो बाहिर डेस्क छ, त्यसमा त्यो हेरिटेज रिकभरी प्लान्सको कपिजहरू पनि छ, तपाईँहरूले इन्ट्रेस्ट छ भने हेर्न जानुभयो पनि हुन्छ। So rental housing, like we know that like more than 40% national डेटामा चाहिँ मान्छेहरू रेन्टमा बसिरहेछ, तर पोलिसीहरू चाहिँ रेन्टल हाउसिङलाई गाइड गर्ने पोलिसीहरू छैन। So as a demonstration project चाहिँ हामीले एउटा ठाउँमा चाहिँ 24 युनिट्स र अनि एउटामा चाहिँ 13 युनिट्स, भेरी सानो स्मल स्केलमा छ, तर चाहिँ रेन्टल हाउसिङलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नुपर्न सकिन्छ भनेर चाहिँ एउटा एक्जाम्पलरी पाइलटिङ चाहिँ हामीले गरेको छ। So like these are some of the examples which we've done so far। अरू पनि गर्दैछौँ, तर मेन हामीले चाहिँ मेन लर्निङ चाहिँ कस्तो भने यो गर्दाखेरि लुमन्ती एक्लैले चाहिँ गरेर हुँदैन, यो like there has to be like a collaboration with the local government, community हुनु पऱ्यो र अरू स्टेक होल्डर्सहरू पनि सिटीमाहरू चाहिँ कोलाबोरेटिभ एफर्ट भयो भने मात्र यो कामहरू गर्न चाहिँ सकिन्छ होला।
Thank you so much, ma'am। म फेरि नवराज सरतिर फर्किन चाहेँ। अब let us move on towards budget। भन्नाले नेपालको बजेट हेऱ्यो भने भिजिबल इनइक्वालिटी छ क्यापिटल एक्सपेन्डिचर र रिकरिङ एक्सपेन्डिचरमा। अनि क्यापिटल एक्सपेन्डिचर हेऱ्यो भने त्यो अझै अन्डर युटिलाइज छ, it is spent more inefficiently। Project approve हुन्छ तर इन्कम्प्लिट रहिरहेको छ, or they fail to align with त्यो सस्टेनेबिलिटी अथवा अगेन होलिस्टिक रेजिलियन्सको कुरा हामी जुन गर्छौँ त्योसँग म्याच गर्न चाहिँ फेल गरिराखेको हुन्छ। त्यो how can you ensure त्यो करेन्ट यो प्रोजेक्ट्सहरू चाहिँ सस्टेनेबिलिटी र रेजिलियन्सलाई केटर गर्ने खालको बन्न सक्छ भनेर, like there are concept of project ब्याङ्क्सहरू होइन, अब आउने नयाँ प्रोजेक्टहरू चाहिँ कसरी ट्रुली सस्टेनेबल दिगो हुने खालका बन्नका लागि चाहिँ के गर्न सकिन्छ होला? How do you fixate new project so that they bring innovative solutions instead of repeating traditional fragile models?
Thank you very much। यो क्वेसन एकदमै कम्प्लेक्स हो, वास्तवमा त्यति सजिलो एन्सर यसको छैन पक्कै पनि, तैपनि राम्रो इस्यु उठाउनु भएको छ। हामी कहाँ नेपालमा हामी जुन फेडरलिजममा गयौँ, यो पोलिटिकल हिसाबले हामी चाहिँ सङ्घीयतामा जान सक्यौँ, तर फिस्कल हिसाबले सङ्घीयतामा जान सकेको छैन। अहिले पनि हामी सङ्घीयतामा गएर अधिकार सम्पन्न भएको छौँ, तर आर्थिक हिसाबले अधिकार सम्पन्न हुन सक्ने अवस्था छैन। केन्द्रीय सरकारले नै हाम्रो स्थानीय सरकारलाई हेरिरहनु पर्ने अवस्था छ। त्यही भएर हामीले वित्तीय समानीकरणको अनुदानहरू चाहिँ केन्द्रीय लेभलबाट चाहिँ गइरहेको, सम्पूरक अनुदानहरू विभिन्न शीर्षकमा चाहिँ त्यो बजेटहरू पनि गइरहेको छ। अब यो के छ भने यो तिनवटा एफ भन्ने आउँछ, तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ। एउटा चाहिँ फन्ड, एउटा फङ्सन, एउटा फङ्सनरिज भनेपछि स्रोत साधन, त्यसको चाहिँ क्रियाकलापहरू र संयन्त्र, यो तिनवटाको संयोजन हुन सकेन भने हामीले लक्ष्य गरेको उपलब्धि प्राप्त गर्न सक्दैनौँ। जुन हामीले लक्ष्य राख्छौँ त्यो चाहिँ उपलब्धि प्राप्त गर्न सक्दैनौँ। र हाम्रो नेपालमा चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूले बारम्बार उठाउने इस्यु चाहिँ के हो भने तपाईँहरू डेभलपमेन्ट एक्टिभिटिजमा असाध्यै प्रोएक्टिभ हुनुहुन्छ, अनि तपाईँको इन्फ्रास्ट्रक्चरहरू अनि त्यसमा एसोसिएट भएको सर्भिसेसहरू सुरुवात हुन्छ, तर त्यसको दिगोपन छैन, किनभने तपाईँले सस्टेनेबल मेन्टेनेन्सको पार्टलाई नजरअन्दाज गरिरहनु भएको छ, अथवा भनौँ त्यो चाहिँ त्यसको दिगो सञ्चालन र व्यवस्थापनको कुरा चाहिँ असाध्यै त्यसमा कमजोरी छ। हिजो मात्रै एउटा चाहिँ हाम्रो चाहिँ कार्यशाला गोष्ठी भएको थियो, आदरणीय हाम्रो चाहिँ डाक्टर सञ्जय सरको संयोजनमा मैले पनि त्यसमा चाहिँ सहभागी हुने अवसर पाएँ। विशेष गरेर चाहिँ यो जुन युएन पार्क यदि हामीले त्यसलाई रिभाइटलाइज गऱ्यौँ, डेभलप गऱ्यौँ भने त्यसको सञ्चालन मोडालिटी कस्तो हुन्छ भनेर एकदमै इन्टेन्सिभली विभिन्न स्टेक होल्डरको सहभागितामा इन्टेन्सिभ त्यसको चाहिँ छलफल भयो र त्यो चाहिँ ड्राफ्ट स्टेजमा तयार भएको छ होला जस्तो लाग्छ मलाई। आज भोलिसम्ममा त्यो तयार हुन्छ। तर हामी कहाँ यति धेरै रकम हुन त धेरै ठुलो त छैन, 19 खर्ब रुपियाँमा हाम्रो 4 खर्ब रुपियाँ पनि तपाईँको पुँजीगत छैन। सबै हाम्रो चाहिँ यो चाहिँ सामाजिक चाहिँ व्यवस्थापनको लागि तलब भत्ता लगायतका हाम्रा चालु खर्च चाहिँ एकदम ठुलो म्यासिभ स्केलमा छ भनेदेखि हामीले पूर्वाधार निर्माण गर्ने खर्च चाहिँ 4 खर्ब करिब करिब त्यसको हाराहारीमा छ भनेपछि असाध्यै रकम कम छ। र त्यसको पनि पुँजीगत खर्च चाहिँ पर्सेन्टेज हेर्ने हो भने हरेक आर्थिक वर्ष सकेर नेक्स्ट इयर आउँदाखेरि चाहिँ 50देखि 60%को हाराहारीमा मात्रै हामी खर्च गर्छौँ। भनेपछि 4 खर्बको 60% भनेको 2.5 खर्ब जति मात्रै हामी चाहिँ खर्च गर्न सक्ने रहेछौँ। त्यसले गर्दा के भयो भने एकतिर इकोनोमिक एक्टिभिटिजलाई त्यति धेरै प्रमोट पनि गर्न सकेन, इम्प्लोइमेन्ट जेनेरेसनका कामहरू पनि हुन सकेन र भएका संरचनाहरूलाई कसरी दिगोपन गर्ने भन्ने सवालमा हामीले ठ्याक्कै कार्ययोजना र त्यसको ओनरसिप कसरी गर्न सक्ने भन्ने भएन। भनेपछि के कारणले यो भयो भनेर यसको यदि विश्लेषण गर्ने हो भने सबभन्दा पहिलो चाहिँ तपाईँले प्रोजेक्ट कसरी फर्मुलेसन गर्ने भन्ने कुरा आयो। यदि प्रोजेक्ट फर्मुलेसन गर्दाखेरि निड बेसमा गर्ने, एकदम त्यसमा स्टेक होल्डरको चाहिँ मिनिङफुल पार्टिसिपेसन भयो भने त्यो प्रोजेक्टमा दिगोपन पनि हुन्छ, ओनरसिप बिल्डअप पनि हुन्छ। तर हामी कहाँ अधिकांश, मैले अप्ठ्यारो नमानिकन भन्नुपर्दा आयोजनाहरू चाहिँ प्रोजेक्ट ब्याङ्कबाट बन्ने होइन कि पोकेट ब्याङ्कबाट बन्छ। एउटा सिफारिसको आधारमा, एउटा चाहिँ मागको आधारमा हामीले योजनाहरू बनाउँछौँ। हाम्रो यो नियति नै भयो, प्र्याक्टिस त्यस्तो भयो। हुन चाहिँ हामी राष्ट्रिय योजना आयोगमा प्रोजेक्ट ब्याङ्कको अवधारणा गरेका छौँ, त्यसको चाहिँ डिपिआर, त्यसको लागि एसोसिएट भएको इआइए, आइई लगायतका जग्गा प्राप्ति सम्पूर्ण विषयहरू कम्प्लिट गरिसकेर त्यसमा चाहिँ त्यसको अध्ययन सकेर तपाईँको राष्ट्रिय योजना आयोगमा जुन हामी पठाउँछौँ प्रोजेक्ट ब्याङ्कमा, त्यसलाई पनि प्रायोरिटी दिएर चाहिँ आयोजना चलाउने भन्ने हाम्रो सिद्धान्त हो, थ्योरी हो, that is only on the theoretical base. तर हाम्रो प्र्याक्टिस चाहिँ के भइरहेछ भने त्यो राष्ट्रिय योजना आयोगमा प्रोजेक्ट ब्याङ्कमा हामी पठाउने, तर कस्तो पठाउने भने अध्ययन गरेर कार्यान्वयन गर्ने भन्ने शब्द राख्यौँ। त्यो गरेपछि हामीले बाटो खोल्यौँ, कुनै अध्ययन भएको छैन तैँले, तर हामीले कार्यक्रम राखिसक्यौँ। भनेपछि यो किसिमको दुविधा जसले गर्दा अध्ययन गर्नलाई टाइम लाग्छ, त्यो जग्गा प्राप्ति गर्न अध्ययन गर्नको लागि it takes times. त्यसले गर्दा चाहिँ हामीले लक्षित क्रियाकलापहरू समयमा सम्पन्न गर्न नसकेको ज्वलन्त उदाहरण छ। तर त्यो भन्दैमा म यहाँहरूलाई चाहिँ के एउटा विश्वस्त दिन गराउन चाहन्छु भने you and we होइन, we are the champion के, हामी नै च्याम्पियन हुनु पर्यो। म एउटा चाहिँ अहिले हाम्रो डाक्टर सञ्जय उप्रेती सरको प्रेजेन्टेसन हुँदै जाँदा मलाई असाध्यै मनमा खड्किएको कुरा चाहिँ के भनौँ जस्तो लागेर मैले एउटा स्पेस मागेँ है, त्यसको लागि चाहिँ सरी। हाम्रो चाहिँ यो विष्णु अवतारको जुन भन्छ नि, मत्स्य अवतार, कुर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम, श्रीराम, कृष्ण, बलराम, बुद्ध र कल्की जुन अवतारको श्रृङ्खला छ नि, त्यो श्रृङ्खला जसरी आएको छ हाम्रो इकोलोजिकल सिस्टमको डेभलपमेन्ट त्यसरी भएको छ। हामी जलचरबाट बढ्दै बढ्दै सबभन्दा पहिला त पानीमा हुने माछा नै उत्पत्ति भयो होला, माछा लगायतका जलचरहरू। त्यसपछि जमिन र पानीमा बस्ने दुइटै त्यहाँबाट उत्पन्न भए। त्यसपछि के भयो, कुर्म भनेको कछुवा, बराह आयो है, अनि त्यसपछि नृसिंह भनेको आधी मान्छे आधी चाहिँ जनावर, अनि त्यसपछि वामन भनेको नबढेको मान्छे, एकदम बामपुड्के मान्छे भन्छ वामन। त्यसपछि परशुराम आए, मान्छे चाहिँ हट्टाकट्टा तर मूर्ख टाइपको। त्यसपछि श्रीराम आए, एकदमै तपाईँको श्रीराम भनेको त हामीले मान्छौँ नि, एकदम ज्ञान भएको सबै चाहिँ एकदमै राम्रो मानेर हामीले मानिरहेछौँ। त्यसपछि सबैलाई राम्रो मान्छौँ। श्रीरामपछि श्रीराम जस्तो मान्छे भएर नि हुँदो रहेछ, कृष्ण जस्तो चाहिने रहेछ। कृष्ण भने अलिक चतुर, एकदम चलाक, सबै कुरामा निपुण भएको, सोह्रै कलामा निपुण भएको कृष्ण आए। अब यो कृष्ण आइसकेपछि यस्तो कृष्णले पनि हुँदो रहेछ। अब के चाहिने रहेछ भने असाध्यै ज्ञान चाहिने, शान्ति चाहिने भनेर हामीले चाहिँ बुद्ध अनि कल्कीको अवधारणा चाहिँ ल्यायौँ। भनेपछि हामीले कृष्ण रामलाई किन मान्यौँ भनेदेखि म भनौँ तपाईँहरूलाई, कृष्णलाई किन हामीले मान्यौँ?
यदि कंस थिएन भने कृष्ण मानिँदैन थियो है, यदि रावण थिएन भने राम मानिँदैन थियो, रामको चर्चै हुँदैन थियो। रावणलाई वध गरे हुनाले त राम भएको नि होइन, कंसलाई वध गरे हुनाले कृष्ण भएको। अनि त्यस्तै गरी लोभ मोह यी जुन चाहिँ आलस्यता अनि अरूप्रतिको हिंसा भावना यी सबै थिएर त त्यसमा जित प्राप्त गरे हुनाले बुद्ध माने हो नि। त्यस कारणले जुन इस्युज बजारमा छ, अर्बन सेक्टरमा छ, त्यही भएर हामी आउने हो नि त यहाँ त काम गर्नलाई। यो सबै एकदमै 100% मिलाएको थियो भने तपाईँ हामी अर्बन प्लानरको कामै थिएन भने इस्यु छ, समस्या छ, दिगोपन छैन होइन, बनिसकेका संरचनाहरूमा दिगोपन छैन, एउटा रेजिलियन्ट कम्युनिटी बन्न सकेका छैन। जुन हाम्रो पास्टमा थियो, हाम्रो मल्लकालीन सभ्यतामा हामीले कति लामो त्यो चाहिँ इकोलोजिकल ब्यालेन्स भएको चाहिँ हामीले सभ्यता हेर्न सक्छौँ, अहिले त्यो हामीले पाउन सकेका छैनौँ भनेपछि त्यस्तै बनाउने प्रयासमा हामी जुट्ने हो, गर्ने हो। र त्यसको लागि इस्युजहरू पत्ता लगाउने, ब्याकग्राउन्ड माइन्डमा चाहिँ हाम्रो चाहिँ त्यो नलेजलाई ब्याकग्राउन्डमा राख्ने, इस्युजहरू के छ त्यसलाई केलाउने, स्टेक होल्डरको कन्सल्टेसन गर्ने र हामीले जहिले पनि डेमोक्रेटिक एक्सर्साइजबाट त्यसका चाहिँ प्रोजेक्टहरू फर्मुलेसन गर्दै लगेर त्यसलाई एप्रुभ गरेर काममा लान सक्यौँ र त्यसलाई मेन्टेनेन्स र अपरेसनको लेभलमा चाहिँ अब हामी चाहिँ सक्षम हुने सोसाइटी खडा गर्नुपर्छ, गर्छौँ, अनि मात्रै हामी चाहिँ यो रेजिलियन्ट कम्युनिटीको अवधारणामा पुग्छौँ, अन्यथा हामी पुग्न सक्दैनौँ है। त्यस कारणले चाहिँ के चिज हो भन्दाखेरि हामीले फन्ड क्रिएट गर्न सक्ने जुन क्षमता छ नि, स्रोतको पहिचान गर्ने, त्यसको चाहिँ प्राप्ति गर्ने, त्यसको मोबिलाइज गर्ने संयन्त्र डेभलप गर्ने र त्यसको दिगोपनमा चाहिँ जानुपर्छ। हाम्रा अर्बन प्लानरहरूले त्यही चिजहरू अहिले तपाईँहरू 3 लेभलको हुनुहुँदो रहेछ, 3 पुस्ता, एकजना चाहिँ पास आउट भइसक्नु भएको एउटा ग्रुप, अर्को चाहिँ इन बिट्विन, एउटा चाहिँ भर्खरै सुरु गर्नुभएको अर्बन प्लानिङमा पढ्दै गर्नुभएका साथीभाइहरूले चाहिँ के गर्नु पऱ्यो भने तपाईँहरूले पढेको, जानेको, सुनेको यहाँ जतै अन्तर्क्रिया भएको छ त्यो चिजहरूलाई भोलि व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो प्र्याक्टिसबाट अनुभव भएका साथीहरूबाट पनि आइडिया लिएर जानुपर्छ। तर एउटा कुरा मनमा के राखौँ भने अब हाम्रो अर्बन सिस्टम चाहिँ रेजिलियन्ट छैन, बिग्रिँदै गएको छ, हाउसिङ प्रेसर छ, खोला नालामा बढी चाहिँ प्रदूषित छ, हावा प्रदूषित छ, वायुमण्डल प्रदूषित छ, जमिन प्रदूषित छ, त्यही भएर हामी छौँ, हामी आउनु पऱ्यो। त्यही भएर त्यहाँ चाहिँ कंस छ, कंसलाई निमिट्यान नपार्न कृष्ण आउनु पऱ्यो, त्यहाँ चाहिँ रावण छ, रावणलाई निमिट्यान नपार्न राम आउनु पऱ्यो। We are the champion भनेर सोचेर काम गर्ने हो, अन्यथा केही पनि छैन। एकदम दह्रो मन लिएर काम गर्नुपर्छ, हामीले जित हासिल गर्न सक्छौँ। हवस्, thank you very much.
Thank you sir. अब म फेरि लुमन्ती म्यामतिरै फर्किन चाहेँ म्याम। प्रब्लम्सकै कुरा गरिरहँदाखेरि यो हजुरहरूले गरेको प्रोजेक्ट्समा चाहिँ like first sustainability during the project, sustainability not as long term but त्यो प्रोजेक्ट आफैलाई सस्टेन गर्नको लागि अथवा रेजिलियन्सकै कुरा गर्दाखेरि हजुरहरूले फेस गरेको च्यालेन्ज चाहिँ during the process, during, before and आफ्टरवाला केही च्यालेन्जेसहरू थिए म्याम, अनि त्यसलाई मिटिगेट गर्न चाहिँ हजुरहरूले के के स्टेपहरू चाल्नुभयो होला म्याम? त्यो हजुर।
यो नम्बर अफ च्यालेन्जेसहरू धेरै नै छ च्यालेन्जेस, तर लाइक तिन चारवटामा चाहिँ हामीले कसरी गर्यो र त्यो चाहिँ म हाम्रो यो एक्सपिरियन्स चाहिँ सेयर गर्छु। नम्बर वान चाहिँ like if we go to any city, त्यहाँ चाहिँ डेटा हुन्छ नि, लो इन्कम कम्युनिटिजहरूको डेटा इन्फर्मेसन कस्तो स्टेटमा छ, कम्युनिटिजहरूको चाहिँ सिचुएसन कस्तो छ भन्ने डेटा चाहिँ खासै कुनै पनि नगरपालिकाहरूमा चाहिँ छैन। Like if you want to do like a targeted approach, low income कम्युनिटिजहरूलाई target गरेर गर्ने हो, उनीहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्ने हो भने चाहिँ त्यो किसिमको डेटाहरू चाहिँ छैन। त्यस्तोलाई चाहिँ हामीले एड्रेस गर्नको लागि चाहिँ जेनरली चाहिँ हामीले कम्युनिटीहरू जुन लो इन्कम कम्युनिटिजमा बसिरहेको कम्युनिटिजहरूलाई चाहिँ अर्गनाइज गरेर उनीहरूलाई नै क्यापासिटेट गरेर त्यो डेटा कलेक्सन सिटी वाइड अप्रोचमा चाहिँ कतिवटा सेटलमेन्ट छ त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ डेटा कलेक्सनहरू गर्छन्। त्यसको बेसिसमा चाहिँ who are the most needy among these communities भनेर चाहिँ हामीले चाहिँ हाम्रो जुन दिने सर्भिसेसहरू हाउसिङ होला, इन्फ्रास्ट्रक्चर, वास, वाटर सेनिटेसन त्यस्तो चाहिँ गर्छौँ। अर्को हामीले देखेको च्यालेन्ज चाहिँ लो इन्कम कम्युनिटिजहरूको चाहिँ अर्बन गभर्नेन्समा चाहिँ त्यो डिसिजन मेकिङ पोजिसनसम्म चाहिँ उनीहरूको लिङ्केजै छैन। म अस्ति भर्खर धरानबाट फर्केर हाम्रो एउटा प्रोजेक्ट चाहिँ भइरहेछ, युथ र अर्बन गभर्नेन्सलाई चाहिँ लिङ्कअप गरेर चाहिँ काम गरिरहेको थियो। त्यही क्रममा चाहिँ हामीले त्यहाँ भएको विभिन्न लेभलको टिएलओजहरूसँग चाहिँ कन्सल्ट गर्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि चाहिँ जसको चाहिँ पोलिटिकल कनेक्सन छ, जसको चाहिँ रिसोर्सेस छ, उहाँहरूको चाहिँ यो टिएलहरूको मार्फत चाहिँ बजेटहरूमा चाहिँ पहुँच देखेको देख्यौँ। तर लो इन्कम कम्युनिटिजहरू जसलाई चाहिँ इन्फर्मेसनमा एक्सेसै छैन, यस्तो प्रक्रिया यो हाम्रो 7 स्टेप प्लानिङ प्रोसेसहरू यस्तो छ भनेर जसलाई जानकारी नै छैन, उनीहरू पछाडि परेको पछाडि परेकै छ। So like there are like different levels, inequality चाहिँ धेरै नै ह्युज छ। त्यसको लागि चाहिँ हामीले गरिरहेको चाहिँ कम्युनिटी मोबिलाइजेसनको प्रोसेस हो। उनीहरूलाई आफ्नो राइट्सको बारेमा अवेर गराउने कुराहरूदेखि लिएर यो गभर्मेन्टसँग कसरी लिङ्क गर्ने, हामीले चाहिँ लोकल गभर्मेन्ट स्पेसली चाहिँ हामी लोकल गभर्मेन्टसँग चाहिँ लिङ्कअप भएर चाहिँ कुरा गर्छौँ। सो गभर्मेन्ट र लो इन्कम कम्युनिटिजको लाइक काइन्ड अफ ब्रिजको रूपमा चाहिँ हामीले काम गरेका छौँ। अर्को कि चाहिँ च्यालेन्ज हामीले फेस गरेको पैसा, रिसोर्सेसै हो। हामी एज अ एनजिओ एकदम कम लिमिटेड फन्ड्सबाट चाहिँ गएर लाइक लिमिटेड नम्बर अफ फ्यामिलिजहरूलाई मात्रै पनि सपोर्ट गर्ने गरेको हुँदाखेरि चाहिँ त्यो रिसोर्सेस फाइनेन्समा एक्सेस चाहिँ एकदमै ठुलो च्यालेन्ज चाहिँ हो। Not just for the low income communities, like हामी नै भनौँ न, हामी यदि घर बनाउन चाहन्यौँ भने अहिले पैसा हामीले कहाँबाट ल्याउने, ब्याङ्कले पैसा दिँदैन होइन। त्यसमा पनि लो इन्कम कम्युनिटिजहरूको त उनीहरूको त्यो फर्मल फाइनेन्स मेकानिजममा एक्सेसै छैन, ब्याङ्कले उनीहरूलाई क्रेडिट वर्थी नै भन्दैन। सो त्यस्तो केसेसमा चाहिँ हामीले के गरेको थियो भने बचत समूहहरू, सेभिङ ग्रुप्सहरू, महिलाहरूलाई स्पेसली मार्जिनलाइज कम्युनिटीमा पनि अझ मार्जिनलाइज त महिलाहरू हुन्छ होइन, महिलाहरूलाई बचतमा आबद्ध गरेर उनीहरूकै आफ्नो फाइनेन्सियल सिस्टम डेभलप गरेर कोअपरेटिभहरूको थ्रु चाहिँ उहाँहरूको निड्सहरू एड्रेस गर्ने, हाउसिङ, लाइभलीहुड, वास, टोइलेट कन्स्ट्रक्सनलाई पैसा नभएर बसिरहेकोहरू। सो थ्रु those cooperatives उहाँहरूले आफै म्यानेज गरेको फाइनेन्स सिस्टमबाट पनि सानो सानो निड्सहरू चाहिँ उहाँहरूले चाहिँ परिपूर्ति गरिरहेछ। अर्को चाहिँ एक्सेस टु फाइनेन्समा हामीले चाहिँ नगरपालिकासँग मिलेर कम्युनिटी यो कोअपरेटिभ्सहरू र मिलेर चाहिँ सिटी लेभलको फन्ड्सहरू, अर्बन कम्युनिटी सपोर्ट फन्ड्स भन्छौँ, त्यो फन्ड्सको थ्रु चाहिँ specially for the low income communities उहाँहरूको निड्सहरूको लागि चाहिँ लोनहरू लिने, ग्रान्टहरूको एक्सेस गर्ने चाहिँ कामहरू चाहिँ त्यो एकदमै फ्रुटफुल भइरहेछ। केही म्युनिसिपालिटिजहरू जस्तै कलैया, कोहलपुरमा भयो होइन, तिनीहरूमा चाहिँ राम्ररी चाहिँ गइरहेछ, रत्नगरमा भयो। सो अर्को चाहिँ कमर्सियल ब्याङ्क्सहरू, प्राइभेट सेक्टरसँग चाहिँ रिसोर्सेसहरू छ। सो रिसोर्सेसहरूको लागि प्राइभेट सेक्टरसँग पनि पार्टनरसिप गरेर, ब्याङ्क कमर्सियल ब्याङ्क्सहरूसँग पार्टनरसिप गरेर चाहिँ हामीले चाहिँ एक्सेस टु फाइनेन्सको कामहरू पनि गरेर यो हाउसिङको लागि एड्रेस गर्न चाहिँ कामहरू चाहिँ गरिरहेछौँ।
Thank you ma'am.
मैले अलिकति अवसर मागेँ, मेरो चाहिँ म क्षमा प्रार्थी छु। अहिले 2 बजे प्रधानमन्त्री कार्यालयमा यो हाम्रो बागमती एक्सन प्लान पास गराउन, त्यसमा हाम्रो आदरणीय सुधा म्याडम पनि टिम लिडरको रूपमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। त्यो बेला म प्रोजेक्ट म्यानेजर पनि थिएँ बागमतीमा। हामीले सँगै सहकार्य पनि गऱ्यौँ र मेरो आदरणीय गुरु आमा पनि हुनुहुन्छ होइन, मेरो टिचरै हो, सबैजना टिचर हुनुहुन्छ यहाँ। हाम्रो अजय लाल सर पनि मेरो टिचर, हाम्रो डाक्टर सञ्जय सर पनि टिचर, त्यसपछि हाम्रो डाक्टर सङ्गीता पनि मेरो टिचर होइन। आजभन्दा 20 वर्ष अगाडि मैले नै अर्बन प्लानिङ गरेको 2005मा। त्यही भएर आज तपाईँहरू एकदम यङ एनर्जेटिक हाम्रो साथीभाइहरू देख्दाखेरि एकदम खुसी पनि लाग्यो। विशेष गरेर चाहिँ मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भनेदेखि जुन किसिमको एउटा चाहिँ यो कार्यक्रम अहिले चल्न थालेछ, यो अर्बन प्लानर्स मिट भनेर तीन सिरिजका साथीहरू बसेर एकदमै राम्रो कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो थ्योरिटिकल हामीले अध्ययन गर्दाखेरि देखेका कुराहरू र भोलि प्र्याक्टिसमा जाँदाखेरि हुने भिन्नताले गर्दा कहिलेकाहीँ मन दुख्न नि सक्छ। हामीले यस्तो पढेका थियौँ, यस्तो रहेनछ समाज भन्ने हुन्छ, तर समाज पनि सँगसँगै हामीले पढ्दै जानुपर्छ। यो अर्बन प्लानिङ भनेकै त्यस्तै हो, सबै कुराको एसोसिएट हुँदै जानुपर्छ। समाज पनि सँगै पढ्दै गयो भने कहिले पनि मन दुख्दैन, किनभने समाज पहिले बुझिसकेका हुन्छ। त्यसमा चाहिँ यहाँहरू तयार हुनुहोला, मेन्टल्ली तयार हुनुहोला। र विशेष गरेर चाहिँ यो राष्ट्रिय सहरी नीति जुन पास भएको छ त्यसको चारवटा पोइन्टहरूलाई चाहिँ मैले यहाँहरूलाई निवेदन गर्छु। एउटा चाहिँ समुन्नत राष्ट्रिय सहरी प्रणाली र सहरी स्वरूपको विकास गर्ने, उत्थानशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्ने, व्यवस्थित सहरी विकासका लागि स्रोत साधनको उच्चतम परिचालन गर्ने, अन्तर्क्षेत्रगत समन्वय र सहरी सुशासन अभिवृद्धि गर्ने। जुन हाम्रो डाक्टर सञ्जयले चाहिँ गभर्नेन्सको पार्टलाई सधैँ चाहिँ जोड दिनुभएको छ प्रेजेन्टेसनमा, उहाँको किनोट स्पिचमा, त्यो चिजलाई चाहिँ यो राष्ट्रिय सहरी नीतिले पनि अवलम्बन गरेको छ, बुँदा नम्बर 4 मा छ। यी चाहिँ एकदम हाई लेभल हाई साउन्डिङ वर्ड्सहरू यहाँ छ, उल्लेख भएको छ। असाध्यै धेरैजना विज्ञहरूले छानी छानीकन शब्दहरू राख्छौँ। तर यो चिजहरू कार्यान्वयनमा जाने भने चाहिँ एकदमै चुनौती विषय हो। तर चुनौती छ भन्दैमा कार्यान्वयनमा नजाने होइन, जान्छ। यसको लागि हामीले योजना तयार गर्ने, कार्यक्रमहरू चाहिँ हरेक वर्षको वार्षिक कार्यक्रमहरू त्योतिर चाहिँ मुखरित गर्ने, रिफ्लेक्ट गर्ने अथवा कार्यक्रमले सपोर्ट गर्दै जानुपर्छ। त्यसको लागि हामीले नट्सलाई अपडेट गर्ने कुराहरू, नेसनल अर्बन प्लान बनाउने कुराहरूमा यहाँहरू प्लानर्सहरूको पनि ठुलो साथ र सहयोग हुनेछ। विज्ञ सर म्याडमहरूबाट पनि त्यसमा आवश्यक सहयोग हुनेछ र सहरी विकास मन्त्रालयको लागि ठुलो इनपुट प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र म चाहिँ यहाँबाट बिदा हुने पनि अनुरोध माग गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद Nawaraj sir. Thank you sir. Sir, हाम्रो सरलाई हाम्रो फर्मली टोकन अफ लभ प्रदान गरिदिनु हुन हाम्रो प्रोग्राम कोअर्डिनेटर र यस कार्यक्रमका सभापति अजय चन्द्रलाल सरलाई हामीलाई अनुरोध गर्न चाहन्छौँ। सर प्लिज स्टेज अगाडि आइदिनु होला। साथी अङ्किता श्रेष्ठलाई मैले सहयोग गर्ने। अब थोरै सानो ब्रेक नै भयो, अब ब्रेकपछि फेरि we return back to our panel discussion session. म रमिता म्यामसँगै जान चाहन्छु फेरि हजुरको यो रिभर्ससँगको एक्सपिरियन्सलाई लिएर, फेरि रिभर बेडसँगको एक्सपिरियन्सलाई लिएर हाम्रो काठमाडौँमा अहिले culturally, religiously okay rivers are part, तर त्यो बाहेक चाहिँ रिभर्सलाई अहिले ड्रेन्स र हाजर्डको रूपमा मात्रै नै हेरिएको छ लगभग यो त कमनर्सले, नर्मल पिपलले हेर्दाखेरि। So but globally cities are beginning to reimagine rivers as structural assets, त्यो ग्रिन ब्लू करिडोर्स भनेर, त्यस पछाडि सस्टेनेबिलिटी र रेजिलियन्स सिटीको दुइटै बढाउनको लागि युज गरिराखेको छ। हजुरको एक्सपिरियन्सले चाहिँ बागमती र विष्णुमतीलाई चाहिँ कसरी चाहिँ त्यो फ्लड म्यानेज हुने, त्यस पछाडि इकोलोजिकल करिडोरलाई इन्हान्स गर्ने र यो कम्युनिटी स्पेस प्रोभाइड गर्ने रूपमा लान सकिन्छ म्याम, हजुरको पर्सनल एक्सपिरियन्स र इन्स्टिट्युसनल एक्सपिरियन्सको थ्रु चाहिँ?
हजुर, हस्, thank you for the question. म चाहिँ यसमा यो बागमती रिभर बेसिन इम्प्रुभमेन्ट प्रोजेक्टमा अराउन्ड 2.5 इयर्स चाहिँ डेपुटी प्रोजेक्ट डाइरेक्टरको रूपमा पनि काम गर्ने मौका पाएको थिएँ। So I like to share the experience of that project. र तपाईँले जुन भन्नुभयो बागमती चाहिँ बागमती विष्णुमती जस्तो खोला भनेको हाम्रो हजार मात्र नसोचौँ, यो चाहिँ अघि सञ्जय सरले भन्नुभयो जस्तै हाम्रो रिलिजियस कल्चरलको हाम्रो यो भ्याल्यु अफ लाइफ, त्यसमा चाहिँ हामी यो नर्मली हिन्दू मान्नेहरू, हिन्दुइजम मान्नेहरूको लागि चाहिँ हाम्रो every ritual even after death हामी खोलामा गएर त्यहाँ हाम्रो रिलिजियस यो श्राद्धहरू जुन गर्छौँ, यो सबै घाटहरू आवश्यक छ होइन। त्यही भएर चाहिँ rivers and waters are part of our life है। अनि मैले यो बागमती प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ त्यहाँ जुन चाहिँ तपाईँले भन्नुभयो जस्तै रिभरको encroachment, that's a big challenge होइन। तर त्यसमा चाहिँ लकिली 20 इयर्स अराउन्ड 10-15 इयर्समा अगाडि नै यो ल्यान्डको कम्पन्सेसन दिएर चाहिँ बागमतीको 20-20 meter along the Bagmati river चाहिँ ल्यान्ड रिक्लेम गरिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्टले चाहिँ त्यहाँ 2 meter walkway, 2 meter cycle lane अनि 6 meter, 6 to 8 meter greeneries in both part of the river हामीले बनाउन सक्यौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने यो गोकर्णदेखि थापाथलीसम्म बिचबिचमा चाहिँ सर्टेन पार्ट्समा ब्रेक छ, त्यो त्यहाँ चाहिँ यो यस्तो राम्रो करिडोर डेभलप भएको छ कि जुन चाहिँ एकदमै वकेबल विथ साइकल ट्र्याक, एकदम बिहान र बेलुकी मर्निङ वक गर्नेदेखि लिएर सबैजना चाहिँ त्यहाँ युज भइरहेको हुन्छ। र अघि चाहिँ यो अघिदेखि हाम्रो चाहिँ रिभरमा फ्लडको कुरा, फ्लडिङलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू जुन भइरहेछ, मेरो विचारमा चाहिँ यो रिभर एउटालाई मात्रै हेरेर हुँदैन। अघि जुन नवराज सरले भन्नुभयो नि, जुन चाहिँ यो बागमती एक्सन प्लान चाहिँ अहिले हामी सहमति स्वीकृत गर्नको लागि चाहिँ जुन प्रोसेसमा लागेको छौँ, त्यो एक्सन प्लानमा हेर्नुभयो भने पनि एउटा हाइड्रोलोजिकल स्टडी छ, त्यसमा चाहिँ रिभरको विथ हेर्नुभयो भने चाहिँ त्यसको क्याचमेन्टदेखि लिएर सबैतिर चाहिँ त्यो रिभरको वाटर एक्सेस चाहिँ एउटै छैन। तपाईँको बागद्वारदेखि नागमती खोलासम्म 26 मिटर भइपुग्छ भने मनोहरा खोला जङ्सनदेखि चाहिँ धोबी खोला जङ्सनसम्म वाटरवे चाहिँ 118 मिटरमा छ।
र बल्खु खोलादेखि नखु खोलाको जङ्सनसम्म 148 मिटर माग्छ। अहिले हामी 20 मिटरको कुरा गरिरहेछौँ। इभन अहिले 40 मिटर गर्दा पनि there was huge opposition होइन। त्यसकारण खोलालाई हामीले बढाउने त्यो भनेको त प्राइभेट ल्यान्ड हो। र एउटा सहरी विकास मन्त्रालयबाट पनि एउटा स्टडी भएको थियो कि त्यो 40 मिटर गर्दाखेरि चाहिँ हामीले कति कम्पन्सेसन दिनुपर्छ भन्दाखेरि चाहिँ 20 खर्ब आएको थियो। So it's a huge amount. त्यसकारण हामीले चाहिँ यो ल्यान्ड रिक्लेमेसन र ल्यान्डलाई चाहिँ यो रिभर फ्रन्ट आर्किटेक्चरलाई डेभलपमेन्ट गर्न सायद हामी अर्बन प्लानिङ पढ्दाखेरि जुन हामीले कुरा गरेको थियौँ नि, यो बाइलजमा डेभलपमेन्ट राइट्सहरू राख्ने, एयर राइट्सहरू राख्ने, सायद हामी त्यो अनुसार पनि जानुपर्ने होला। अनि यो फ्लडिङको म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ यो एउटा हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले यो हार्ड ल्यान्डस्केप धेरै छ, सफ्ट ल्यान्डस्केप थोरै छ। त्यस कारण चाहिँ यो वाटर रिचार्ज पनि भइरहेको छैन। त्यस कारण यो वाटर रिचार्ज गर्ने चाहिँ हामीले बाइलजमै हरेक घरबाट चाहिँ रिचार्ज पोन्डहरू चाहिँ कम्पलसरी बनाउनु पर्ने नै हुन्छ कि। हिजो एउटा यो डियुडिबिसीमा चाहिँ एउटा सानो प्रेजेन्टेसन भएको थियो। यो चाहिँ क्यानाडा अन्टोरियोको एउटा अर्बन प्लानर हाम्रो पुण्यसागर मराठा सरले गर्नुभएको थियो। उहाँको एक्सपिरियन्समा के रहेछ भने त्यहाँ कुनै पनि बिल्डिङ बनाउँदाखेरि चाहिँ बिल्डिङले जुन फुट प्रिन्ट लिन्छ त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ वाटर चाहिँ पर्मेबल हुन पाउँदैन, त्यसको चाहिँ 2 इयर्स रेनफलको एभरेज लिएर चाहिँ उसले चाहिँ त्यो पर्मेबल सिस्टम डेभलप गर्नुपर्ने रहेछ क्या। हाम्रो त बाइलजमा अहिलेसम्म हामीले त्यो इन्फोर्स गराएको छैनौँ। त्यसकारण यो चाहिँ जुन चाहिँ फ्लडिङ यस्तै हजारलाई चाहिँ कम गर्नको लागि चाहिँ यो माइक्रो लेभल हाउस होल्डबाट स्टार्ट गरेर चाहिँ म्याक्रो लेभल यो काठमाडौँ ओभरअल भ्यालीलाई नै एउटा एन्टिटीको रूपमा हेर्नुपर्ने हुन्छ होला। त्यसकारण चाहिँ यो बागमती एक्सन प्लानले चाहिँ ओभरअल काठमाडौँ भ्यालीको माथि जुन फरेस्टहरू छ त्यहाँ चाहिँ एउटा रिचार्ज पोन्डहरू, सानो सानो रिचार्ज पोन्डहरू बनाउने, इको करिडोरहरू बनाउने, त्यो चाहिँ त्यसले चाहिँ एउटा चाहिँ भिजन लिएको छ। त्यस कारण त्यस्ता कुराहरू इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ हामीले चाहिँ अलिकति कम हजार्डियस होइन, अलिकति फ्रेन्डली, नेचर फ्रेन्डली बेस्ड हामीले डेभलपमेन्ट गर्न सक्छौँ कि जस्तो लाग्छ। हस्, thank you.
Thank you, ma'am. अब we are nearly at the end of this discussion, final round of question यसमा छौँ हामी। सो लुमन्ती म्यामसँगै फर्किँदाखेरि अब like from the projects you have done, from the challenges you faced अनि फ्रम your own experiences, तपाईँलाई चाहिँ कस्तो कस्तो खालको मोडालिटी चाहिँ you think the institution itself, the government itself can take and rescale अथवा एड्याप्ट it itself, त्यो भयो भने चाहिँ केही हदसम्म नेपालको जुन प्रब्लम छ हाउसिङ सेक्टरमा त्यो चाहिँ सल्भ गर्न हेल्प हुनसक्छ है भन्ने चाहिँ हजुरलाई हजुरको एक्सपिरियन्सेस, च्यालेन्जेस र हजुरहरूले जुन तरिकाले त्यसलाई मिटिगेट गर्नुभयो त्यसको आधारमा केही छ भने प्लिज सेयर गरिदिनु होला न म्याम।
धन्यवाद। यो प्राइमेरीली चाहिँ कस्तो भने यो हामीले जुन इनिसिएटिभहरू लिइरहेको छ लुमन्ती जस्तै अरू अर्गनाइजेसन्सहरूले पनि गरिरहेको एकदम सानो स्केलमा, धेरै सानो, म्याक्सिमम् एउटा नगरपालिकामा गयो भने 100 हाउस होल्ड होइन, that is not like a पुग्दै पुग्दैन त्यो रिसोर्सेसहरू हामीले दिने हुनाले। So like we know that like these are working out होइन, त्यो हुँदाखेरि चाहिँ त्यसलाई स्केलेबल गर्ने, रेप्लिकेट गर्दाखेरि चाहिँ गभर्मेन्टको पार्टनरसिप नभइकन हुन नै सक्दैन। So we've shown that like these models work. त्यो हुँदाखेरि चाहिँ गभर्मेन्टले पार्टनरसिप गरेर यिनीहरूलाई चाहिँ काइन्ड अफ भ्यालिडेट गरेर यसको आधारमा चाहिँ यसलाई स्केल अप गर्नको लागि चाहिँ रिसोर्सेस एलोकेट गर्न is very necessary. हामीले अनि अर्को चाहिँ यो लाइक इनोभेटिभ सोल्युसन्सहरू, जस्तै अब अघिकोमा चाहिँ इक्जाम्पल दिँदाखेरि चाहिँ हामीले we know that like Kirtipur housing project was like one and only project. अनि जहिले पनि कोही स्टुडेन्टहरू आएर स्टडी गर्नु पऱ्यो बाहिर आयो भने किर्तिपुर हाउसिङ प्रोजेक्ट बाहेक अरू केही पनि छैन होइन। गयो गयो किर्तिपुरको कम्युनिटीहरू पनि kind of like they कहिले इरिटेटेड now, like कोही बाहिरबाट आएर स्टडी गर्न आउँछ, कोही यहीँबाट पनि लाइक एभ्री विक जस्तै गइरहेको थियो उनीहरू पनि इरिटेटेड। सो त्यो we know that it worked होइन। यो अर्बन कम्युनिटी सपोर्ट फन्डको थ्रु फाइनेन्सिङ गरेर गऱ्यो, राम्रो भएको छ। केही च्यालेन्जेसहरू थियो, यिनीहरूलाई स्केल अप गर्दाखेरि चाहिँ गभर्मेन्टको चाहिँ सपोर्ट चाहिँ हुनुपर्छ जस्तो लाग्यो। म्युनिसिपल लेभलको, सेन्ट्रल गभर्मेन्टको लेभल गर्दाखेरि चाहिँ त्यो सपोर्ट भएर त्यसलाई स्केल अप गर्ने चाहिँ एउटा चाहिँ वातावरण हुनुपर्छ जस्तो लाग्छ। अरू अरू कन्ट्रिजहरूको experience, like sharing other countries experience, यसमा चाहिँ हाम्रो थाइल्यान्डमा कोडी कम्युनिटी अर्गनाइजेसन डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ। यो चाहिँ गभर्मेन्टले नै इस्टाब्लिस गरेको लो इन्कम कम्युनिटिजहरूको हाउसिङ निड्सलाई एड्रेस गर्नलाई इयरली उनीहरूको मिलियन्स अफ भाट चाहिँ राख्छ, like it's like a kind of a authority जस्तै, separate from the government. So त्यसको थ्रु चाहिँ उनीहरूले एकदम लाइक अराउन्ड 300 सिटिजमा 30,000 प्लस फ्यामिलिजहरूलाई चाहिँ हाउसिङमा एक्सेस दिइसक्यो। सो हामीले चाहिँ यो हाउसिङको इस्युजहरूलाई एड्रेस गर्ने भने if we don't think about like innovative solutions, radically think गरेन भने we will not be able to solve it. अनि अर्को चाहिँ हामीले देखेको ल्याकिङ चाहिँ कस्तो भने हामीले अफोर्डेबल हाउसिङ कुरा गर्दाखेरि, हामी एज एन आर्किटेक्चर स्टुडेन्टहरू कुरा गर्दाखेरि चाहिँ vernacular architecture, community contextual architecture चाहिँ एकदमै अफोर्डेबल हुन्छ, कम्युनिटीले पनि गर्न सक्ने भन्ने चाहिँ कुरा देख्छ। तर there is a policy gap होइन। अब हामीले बाँसको घर बनाउनु पऱ्यो भने चाहिँ यो पास हुँदैन, यो हुँदैन, यो भनेर यसलाई एज अ टहराको रूपमा चाहिँ पास गर्ने त्यस्तो ट्रेन्डहरू चाहिँ छ। सो लाइक हाम्रो नेचुरल मटेरियल्सहरू, यो नेचर बेस्ड सोल्युसन्सहरू, यो भर्नाकुलर आर्किटेक्चरलाई चाहिँ भ्यालिडेट गरेर यो चाहिँ is good भनेर गभर्मेन्टले नै इन्डोर्स गरेर यसको लागि चाहिँ बाइलजहरू बनाइदियो भने चाहिँ it would be more effective जस्तो लाग्छ। र हामीले हाउसिङलाई सोच्दाखेरि चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर मात्र नभएर यसले गर्दाखेरि चाहिँ कम्युनिटी अथवा लाइक ओभरअल सिटीको ग्रोथको लागि चाहिँ इम्प्याक्ट गर्छ, यसले चाहिँ सोसियल कोहेसन ल्याउँछ, कम्युनिटिजको लाइभलीहुडमा इम्प्याक्ट गर्छ भन्ने कुराहरूलाई चाहिँ एक्नोलेज गर्यो भने चाहिँ हामीले चाहिँ लङ टर्म सस्टेनेबल हुनसक्छ जस्तो चाहिँ लाग्छ।
Thank you so much, ma'am. So to now move on to the last question in the panel from the moderator. म रमिता म्यामसँग जान चाहन्छु फेरि। सो अब moving on to cities as heritage and sustainability of heritage city, resilience of heritage city. Kathmandu, Bhaktapur, Lalitpur आफैमा पनि like centuries of cultural heritage again, but are vulnerable to both earthquakes and monsoon flooding, जुन हामीले धेरै नै देखिराखेको छौँ। सो डेन्सली पपुलेटेड छ अनि under immense pressure from haphazard development, त्यो पनि क्लियरली नै देखिन्छ। सो कस्तो खालको प्लानिङ अप्रोचेसले चाहिँ त्यो ब्यालेन्स गर्न सक्छ होला त कल्चरल एन्ड सोसल सेन्सिटिभिटी र यो resilience of this heritage rich city? So in other words, how can we safeguard the heritage value while also upgrading infrastructure so that cities can recover quickly from the disasters?
मलाई यसमा जुन तपाईँले भन्नुभयो यो हेरिटेज भ्याल्यु भएको भक्तपुर, काठमाडौँ, ललितपुरको जुन हाम्रो पुरानो पुरातात्विक बस्तीहरू छ, यसलाई यो न्युली अर्बन एरियाजभन्दा एकदम डिफ्रेन्टली नै हामीले त्यसलाई चाहिँ ट्रिट गर्नुपर्छ। र यही सोचेर चाहिँ यो बस्ती विकास मापदण्ड जुन पहिला निर्माण भएको थियो, बस्ती विकास, भौतिक योजना तथा सहरी विकास मापदण्ड जुन यो 2072 सालको भूकम्पपछि निर्माण भएको थियो, त्यसमा चाहिँ पहिला यो सम्पदा बस्ती भनेको चाहिँ छुट्याएको थियो। तर पछि चाहिँ यिनीहरूलाई चाहिँ डिफ्रेन्टली हामीले चाहिँ ट्रिट गर्नुपर्छ, यो स्पेसल एसेट हो र यसलाई चाहिँ कन्जर्भ गर्नुपर्छ भन्ने सोचेर नै यसमा सम्पदा बस्तीलाई सूचीकृत गर्नेदेखि नै सम्पदा बस्तीको चाहिँ मापदण्ड डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मापदण्डको लागि चाहिँ त्यसलाई सेफगार्ड गर्नलाई चाहिँ यो मापदण्ड बनाएको छ। र तपाईँले भन्नुभयो जस्तै यो एरियाहरूलाई चाहिँ हामीले स्पेसली कन्जर्भेसन एरिया र स्पेसल हेरिटेज एरियाको रूपमा नै हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र हाम्रो सबैभन्दा पुरानो हेरिटेज बिल्डिङहरूको प्रब्लम के रहेछ भने पहिलाको टेक्नोलोजी एकदमै राम्रो, मेटेरियल एकदमै राम्रो, तर हामी कहाँ चुकेका रहेछौँ भने रेगुलर मेन्टेनेन्स, जुन हाम्रो अपरेसन मेन्टेनेन्स हुन्छ रेगुलरली हामी चाहिँ अरू घरमा गर्छौँ, तर पुरानो घरमा चाहिँ त्यो मेन्टेनेन्स, रिपेयर एन्ड मेन्टेनेन्समा चुकिरहेको हुन्छौँ। त्यसकारण कुन घरलाई चाहिँ हामीले चाहिँ बस्तीहरूलाई चाहिँ एउटा म्यानेजमेन्ट सिस्टम अहिले चाहिँ यो BIMS भनेर हामीले चाहिँ यो सरकारी गभर्मेन्ट बिल्डिङहरूको चाहिँ बिल्डिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमहरू डेभलप गरेका छौँ, जसमा चाहिँ बिल्डिङहरूको अहिलेको अवस्था कस्तो छ र त्यसमा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कतिको आवश्यक छ, ड्युरिङ 5 इयर्स के के मेन्टेनेन्स गर्नुपर्छ, के के गर्नुपर्छ भनेर एउटा पुरा इन्भेन्ट्री बनाइरहेको छौँ कि। त्यसकारण यो हेरिटेजहरू यस्तो बस्तीहरूलाई पनि अहिलेको जुन टेक्नोलोजी छ, यो हाम्रो GIS based, त्यसै गरी यो BIMS जस्तो टेक्नोलोजीबाट चाहिँ पुरा इन्भेन्ट्री बनाएर पहिला चाहिँ which building needs to be renovated, which buildings need to be repaired भनेर त्यसरी आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ मेन प्रब्लम भनेको चाहिँ यो this settlements are somewhere decaying के यो अहिलेको जुन चाहिँ न्यू हाम्रो टेक्नोलोजीहरू फेसिलिटीहरू नभएर चाहिँ डिकेइङ भइरहेको पनि देखिन्छ। त्यसकारण त्यसलाई चाहिँ अब अहिलेको हाउस पुलिङ मेकानिजमबाट त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ कि के गर्न सकिन्छ होइन, त्यसरी चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ। यो डिजास्टरको चाहिँ अर्को चाहिँ हाम्रो यो बिल्डिङ कोडहरूलाई चाहिँ एकदमै यो स्ट्रङली इन्फोर्समेन्टमा हाम्रो लाग्नुपर्ने देखिन्छ। र अहिले रिसेन्टली हामीले चाहिँ यो चोकहरू बस्तीहरूमा चाहिँ फ्लडिङको प्रब्लम भएको पनि देख्छौँ रिसेन्टली इन 1-2 इयर्स। पहिला सायद हामीलाई त्यति याद थिएन होला, अहिले चाहिँ यो यसको रिजन के हो भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ। यो तपाईँले भन्नुभएको जस्तै यो पपुलेसन एकदम इन्क्रिज भइरहेछ, हाम्रो जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यसले क्याटर गर्न सकेको छ कि छैन। हाम्रो यो ड्रेनेज सिस्टम, सिवर सिस्टम यो चाहिँ एकदम इनएडिक्वेट भएर त्यसबाट पनि आउटफ्लो भइरहेको हो कि। र अर्को त पर्मेबलको कुरा त छँदैछ होइन, त्यही भएर यो सिवर नेटवर्क प्लानहरू फेरि रिभाइज गरेर ओभरअल्ली हामीले यो काठमाडौँ भ्यालीको नै छुट्टै नेटवर्क सिस्टम बनाउनु पर्छ कि भन्ने पनि त्यसमा अहिले स्टडीहरू भइरहेको छ, किनकि होल एन्टिटीको रूपमा हेर्नुपर्छ एउटा सानो स्केलमा भन्दा पनि। अनि अर्को पहिला हेर्नुभयो भने तपाईँको हरेक चोकहरूमा हामीले वेलहरू देख्थ्यौँ होइन, यो वाटर रिचार्जको लागि सायद अहिले कतिको अहिले युजमा छ। त्यस कारण यो ग्राउन्ड वाटर रिचार्ज सिस्टमहरू, यो हरेक यो कोर्टयार्डहरू, जति पनि सानो स्पेसहरू, जति पनि ओपन स्पेसहरू नेबरहुड लेभलमा, कम्युनिटी लेभलमा हाम्रो चाहिँ यो जुन ब्लू ल्यान्ड युजहरू छ त्यसलाई चाहिँ प्रमोट गरेर हामीले चाहिँ यसलाई ग्रिन ल्यान्डस्केप, ब्लू ल्यान्डस्केपहरू, ब्लू ल्यान्ड युजहरू छ यो चाहिँ अलिक प्रमोट चाहिँ बढी गरेपछि सायद त्यसको चाहिँ एउटा इफेक्टको रूपमा हाम्रो यो हेरिटेज जोनहरू त्यसमा पनि देखिन्छ कि जस्तो लाग्छ मलाई। हस्, thank you.
हस्, thank you so much ma'am. अब we'd like to open the floor. अडियन्सबाट पनि हामी क्वेसन लिन्छौँ। So if any of the audience member have any questions, any opinions, please raise a hand and the mic will be given to you. Volunteer साथीहरूलाई म माइक्रोफोन पास गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो, मेरो क्वेसन चाहिँ रमिता म्यामले अघि ग्रिन जुन हाम्रो अहिले फ्लडिङको प्रब्लम आइरहेछ त्यसको लागि चाहिँ हाम्रो सफ्ट इन्फ्रास्ट्रक्चरहरू, सफ्ट सर्फेसहरू अलिक कम भइरहेछ भन्नुभयो नि त। हाम्रो काठमाडौँको कन्टेक्स्टमा चाहिँ त्यो जस्तै चाइनाले स्पोन्ज सिटीवाला कन्सेप्ट लिएर आइरहेछ, त्यस्तो कन्सेप्टमा काम गर्दाखेरि चाहिँ त्यो फ्लडिङको प्रब्लम सल्भ हुनसक्छ कि अरू केही आइडियाजहरू पनि छ त्यस्तो?
हस्, thank you for the question. जुन चाहिँ यो फ्लडिङको कुरा छ यसमा तपाईँले भन्नुभएको जस्तै यो स्पोन्ज सिटीको कन्सेप्ट त्यो पनि एउटा वान अफ the option हो। अहिले चाहिँ हामीले ल्यान्डस्केपहरू जति पनि गर्छौँ यो इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो पर्मेबल जुन चाहिँ मेटेरियलहरू छ हामीले त्यति युज गर्न सकिरहेको छैनौँ। तपाईँको डेभलपमेन्ट कन्ट्रिजमा हेर्नुभयो भने इभन एसफाल्टहरू, रोडहरू बनाउँदाखेरि पनि पर्मेबल हुनुपर्छ, अनि तपाईँको चाहिँ बिल्डिङ बनाउँदाखेरि पनि पर्मेबल सफ्ट ल्यान्डस्केप, यो ग्रिन ल्यान्डस्केपहरू हुनुपर्छ भन्ने छ। त्यो चाहिँ हामीले बाइलजमा इन्फोर्समेन्ट पनि गर्न सकेका छैनौँ। त्यसकारण एउटा पार्ट भनेको चाहिँ तपाईँको यो ग्रिन ओपन स्पेसहरू बढाएर पनि एउटा चाहिँ यो हाम्रो यो फ्लोटिङको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अनि अर्को हाम्रो रिभर करिडोर हेर्नुभयो भने चाहिँ एउटा के छ भने हाम्रो यो काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि चाहिँ यहाँको रिभरको भेलोसिटी एकदम लो छ क्या, यो हाइड्रोलोजिकल एनालाइसिसले पनि देखाएको छ। अनि यसले गर्दा चाहिँ सिल्टेसन चाहिँ इयरली 1 to 2 fit हुन्छ अरे क्या, तर हाम्रो चाहिँ यो ड्रेजिङ गर्ने, त्यो सिल्टेसन हटाउने, डेफ्टहरू बढाउने चाहिँ हामी त्यति देखिरहेको हुँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ जब volume of water is same, उसले डेफ्ट पाएन भने विथ लिन्छ होइन, त्यही भएर त्यो फ्लोटिङको लागि चाहिँ एउटा अर्को त्यो पनि भयो। अनि अर्को चाहिँ जुन चाहिँ वाटरको रिसोर्स छ नि तपाईँको माथिदेखि फरेस्ट एरियादेखि जुन तल फ्लो हुँदै जान्छ, जति सक्यो त्यति permeable ground water recharge, water retention पोन्डहरू बनाउन सकिन्छ कि तपाईँको घर एभ्री हाउस होल्डमा चाहिँ वाटर हार्भेस्टिङ सिस्टमदेखि लिएर ग्राउन्ड वाटर रिचार्जको लागि सानो सानो पोन्डहरू बनाएर, त्यस कारण एभ्री हाउस होल्ड माइक्रो लेभलबाट नै स्टार्ट गर्न सक्यो भने चाहिँ यो फ्लडिङको प्रब्लम पुरै नभए पनि केही चाहिँ कम गर्न सकिन्छ। कमसेकम रिभरमा जुन चाहिँ वाटरको रन अफ हुन्छ त्यो टाइम कम गर्न सक्यो भने पनि सायद फ्लडिङ कम हुनसक्छ होला। किनकि अहिले हाम्रो काठमाडौँलाई हेर्ने हो भने गर्न सक्ने काम अलिक थोरै नै छ होइन, किनभने त्यो अलिक थाहा नै छ होइन कस्तो छ अर्बन सिस्टम। र अर्को भनेको चाहिँ यो अर्बन ओपन स्पेसहरू जहाँ जहाँ इन्क्रोच भएको छ नि कति हामीलाई थाहा छैन, तर they are समवेयर इन्क्रोच होइन, त्यसलाई चाहिँ युज गरेर पार्कको रूपमा डेभलप गर्न सक्यो भने पनि फ्लडिङ चाहिँ केही लेभलसम्म चाहिँ कम गर्न सकिन्छ। अनि अर्को एउटा सम्झे यो वाटरको एक्सेस फ्लो चाहिँ यो ब्रिजेसहरू जुन छ त्यो चाहिँ मोर देन वान्टेड पनि छ कि भनेर स्टडीहरूले देखाइरहेछ। त्यस कारण यस्ता जुन चाहिँ यो वाटरको इजी फ्लोलाई एक्सेसलाई रोक्ने जुन अब्सट्याकलहरू छ त्यसलाई पनि घटाउँदै गयो भने चाहिँ एउटा ओभरअल स्टडी गऱ्यो भने पनि त्यसले चाहिँ केही समस्या समाधान गर्न जस्तो लाग्छ। हस्, thank you.
Thank you ma'am.
Hello, नमस्ते सम्पूर्णमा। अघि भर्खर चाहिँ यो बागमतीको कुरा हुँदाखेरि मलाई सञ्जय सरले हामीलाई क्लासमा सोध्नुभएको एउटा क्वेसन याद आयो। तपाईँहरूले चाहिँ कतिजनाले हाम्रो बागमतीलाई सम्झनुहुन्छ, त्यसको इमेज चाहिँ के छ भनेर सोध्नुभएको थियो। अनि हामी सबैले यसो रियलाइज गर्दाखेरि बागमतीको हामीमा खासै इमेजै छैन, एक्सेप्ट त्यो फ्लड हुँदाखेरि चाहिँ त्यो युएन पार्कको बाटोसम्मै बागमती आउँछ र त्यो मात्रै कता कता इमेज मात्रै छ बागमतीको। जबकि म एभ्रिडे कलेज आउँदा बागमती कोरिडोर हुँदै नै पुलचोक आइपुग्छु। त्योभन्दा बेसी मलाई मेरो गाउँमा बहने चाहिँ एउटा खोल्सो छ, त्यसको याद छ, किनभने म त्यसमा चाहिँ खाली खुट्टा पनि हिँडेको छु, त्यसमा जुत्ता भिजाएर पनि हिँडेको छु, बर्खायाममा त्यहाँ अलिअलि पौडी पनि खेलेको छु होइन। अनि रमिता म्यामले चाहिँ के भन्नुभएको थियो भने पहिला उहाँले केही टाइम अगाडि बागमतीको त्यो क्षेत्रमा डेभलपमेन्ट अथवा त्यसको प्लानिङमा चाहिँ काम गर्नुभएको थियो भनेर। सो त्यो काम गर्दै गर्दाखेरि चाहिँ जस्तै त्यो बागमती क्षेत्रलाई चाहिँ एउटा हाम्रो काठमाडौँ सहरकै इमेज अफ the सिटीको रूपमा डेभलप गर्नलाई प्लानिङहरू अवश्य पनि भएको होला। त्यो गर्दाखेरि कस्तो खालको च्यालेन्जेसहरू फेस भयो, पोलिसिजहरू कस्तो, कुन कुन पोलिसिजहरूले चाहिँ त्यो जुन एउटा प्लानिङ भयो त्यसलाई चाहिँ एउटा फिजिकल रूपमा डेभलप गर्नको लागि च्यालेन्ज गर्यो र सिन्स त्यो क्षेत्रमा बस्ने मान्छेहरूको चाहिँ जुन फिडब्याक छ उनीहरूलाई चाहिँ पक्कै पनि कम्युनिटी इन्गेजमेन्ट भयो होला, उहाँहरूबाट चाहिँ कस्तो किसिमको चाहिँ धारणा आयो यो विषयमा भनिदिनुहोस् न।
यसको हजुर, thank you for your query. तपाईँले भन्नुभयो जस्तै यो बागमतीको जुन चाहिँ हाम्रो इमेज छ, गाउँको रिभरको इमेज धेरै राम्रो छ होइन, किनभने river should be clean healthy भन्ने कुरा हामी सबैले सोचेकै हो। र बागमतीको एक्सपिरियन्सको कुरा गर्दाखेरि सबैभन्दा ठुलो च्यालेन्ज भनेको त्यो दूषित पानीलाई सफा कसरी गर्ने हो र त्यहाँको पानी किन दूषित भइरहेछ भनेको मेन प्रब्लम भनेको त्यहाँको ड्रेनेज सिस्टम, सिवर सिस्टम जुन छ त्यो चाहिँ डाइरेक्टली अब भन्न त मिल्दैन, बट that's happening होइन। त्यसकारण हाम्रो काठमाडौँको चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको सिवर नेटवर्क सिस्टमहरू धेरै अगाडि बनेको, अब सायद पपुलेसन एकदम हाफ, 1/3 1/4 हुँदाखेरिलाई इन्भिजन गरेर बनायो होला र अहिले यो क्याटर गर्न नसक्दाखेरि चाहिँ त्यसको ओभरफ्लोहरू चाहिँ रिभरमा भइरहेको छ क्या। मेन पल्युसन चाहिँ यो हाम्रो ट्रिटमेन्ट प्लान्टहरू, यो ड्रेनेज सिस्टम, सिवर सिस्टमहरू नपुगेर नै हो हामीले हेर्दाखेरि देखेको। त्यसकारण चाहिँ यो एडिबीसँग यो हामी यो मिनिस्ट्रीमा कुरा हुँदाखेरि पनि काठमाडौँ भ्यालीलाई चाहिँ एउटा अर्को sewer system which can cater like 50 lakh population जुन एडिङ पपुलेसन छ फर 10 इयर्स, त्यो सिवर नेटवर्क प्लान चाहिँ नयाँ नबनाइकन यो रिभरलाई क्लिन देख्ने सम्भावना एकदम कम छ भनेर त्यसमा चाहिँ हाम्रो चाहिँ यो न्यू स्टडी अहिले चाहिँ हुँदैछ। त्यस्तै गरी अर्को भनेको चाहिँ ट्रिटमेन्ट प्लान्टहरू के we have very very inadequate treatment plants. पहिला पहिलाबाट सेप्टिक ट्याङ्कमा युज हुन्थ्यो होइन, त्यो टोइलेटको एफ्लुएन्टहरू सेप्टिक ट्याङ्कमा गएर रिभरमा पुग्दैन थियो भने अहिले यो जुन चाहिँ न्यू सिस्टमले चाहिँ सिवर नेटवर्क सिस्टमले चाहिँ त्यो प्रब्लम फेस भइरहेकोले चाहिँ अब यो सेप्टिक ट्याङ्क आवश्यक छ कि हरेक घरमा भन्ने कुराहरू पनि आइरहेको छ। सो this things जबसम्म सिवर नेटवर्क प्लान बन्दैन तबसम्म सेप्टिक ट्याङ्कहरू चाहिँ आवश्यक नै देखिन्छ। र तपाईँले भने जस्तै यो कम्युनिटी लेभल अनि यो अब अफिसको चाहिँ अलिअलि डिसएग्रिमेन्ट चाहिँ हुन्थ्यो, किनकि we use to try to stop those अब जुन चाहिँ यो ओभरफ्लोहरू सिधै अब राति भयो भने ढल फोडेर खोलामै खसाइदिने, अब त्यो चाहिँ एकदमै कन्ट्रोल गर्न गाह्रो नै हुन्थ्यो। सो तर we are there to support them होइन। हामी प्लानर भएकोले चाहिँ अहिले नभए पनि इन फ्युचरमा भए पनि एउटा इन्टेन्सिभ प्लानिङ बनाएर चाहिँ यसमा सल्भ गर्न सक्यो भने चाहिँ यो बागमतीलाई, विष्णुमतीलाई पहिलाकै रूपमा हामी हेर्न सक्छौँ होला।
त्यसको लागि चाहिँ काठमाडौँ भ्यालीलाई चाहिँ एकदम ह्युज सिवर नेटवर्क प्लानदेखि लिएर चाहिँ large numbers of treatment plants, यो सबैको आवश्यक छ र अहिले चाहिँ स्टडी सुरु हुँदैछ यसको चाहिँ। हस्।
अब चाहिँ हामी यो समयको पाबन्दीले गर्दा एउटा अन्तिम क्वेसन लिन्छौँ अनि त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ।
नमस्ते म्याम, नमस्ते सबैजनालाई। मेरो एउटा सानो क्वेसन थियो। अघि युगान्तर दाईले प्यानलमा भन्नुभयो डिजास्टरबाट भल्नरेबल भनेको मोर वुमन हुन्छ मेन भन्दा पनि। अनि भर्खर एउटा प्रोग्राम पनि अटेन्ड गर्ने मौका पाएको थियौँ हामीले युएन हेबिटेटको। त्यसमा मेन उहाँहरूले एसडिजिज कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ हामीले र मेन फोकस चाहिँ जेन्डर इक्वालिटीमा पनि थियो। अनि मैले यो प्यानलमा तिनजना म्यामहरूलाई देख्दा एकदम खुसी लाग्यो फर्स्ट अफ अल, होइन। अनि मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले वुमनलाई कसरी इम्पावर गर्न सक्छौँ जसले गर्दा रेजिलियन्स हामीले डिजास्टरमा देख्न सक्छौँ क्या? कुन तरिकाले हामीले इम्पावर गरे, कम्युनिटी बेस्ड हुन्छ कि कसरी इम्पावर गर्दा उहाँहरूलाई भल्नरेबल ग्रुपमा पर्नुभएको मान्छेहरू मोर स्ट्रेन्थन हुन्छ भन्ने मेरो क्वेसन हो। हस्, thank you.
यसमा अर्को क्वेसन पनि छ हाम्रो, दुइटै एकैचोटि त्यसलाई एड्रेस गरिदिनु भयो भने हामी समयसँगै पनि हुन्छौँ।
नमस्ते, मेरो क्वेसन पनि लुमन्ती हाउसिङ ग्रुपसँग नै थियो र रिलेट पनि हुन्छ अघिको अगाडिको क्वेसनसँग। मेरो क्वेसन चाहिँ लुमन्तीले हाउसिङको काम गर्दा वुमन्स कोअपरेटिभहरूसँग कसरी सहकार्य गरेको छ र त्यो सहकार्यहरूबाट चाहिँ यो सिटिजलाई रिजिलियन्ट बनाउन चाहिँ कस्तो कार्यहरू गरिरहेको छ भन्ने चाहिँ question. Thank you.
Thank you for the question. लुमन्तीले चाहिँ पहिलादेखि नै हाम्रो मेन जब कम्युनिटीलाई अर्गनाइज गर्ने भनेर भन्छ, कम्युनिटीलाई स्ट्रेन्थन गर्ने, आफ्नो राइट्सको बारेमा अवेर गराउने। So among the vulnerable communities त्यसमा पनि महिलाहरू धेरै नै मार्जिनलाइज छ। सो महिलाहरूलाई स्ट्रेन्थन गर्न अघि पनि भनिसकेको छु मैले, एज अ सेभिङ बचत समूहहरू, एक्सेस टु फाइनेन्स बचत समूहहरूको थ्रु चाहिँ उहाँहरूलाई चाहिँ इम्पावर गर्छ। उहाँहरूको चाहिँ कस्तो हुन्छ भने घरमा धेरै जस्तो पुरुषहरू बाहिर काम गर्न जान्छ, महिलाहरू धेरै जस्तो घरमा बस्छ र त्यो एक्सेस टु फाइनेन्स उनीहरूको केही इच्छा छ, घरमा केही इम्प्रुभ गर्नु पर्ने छ भने चाहिँ महिलासँग चाहिँ त्यो पैसा अर्थ हुँदैन। सो सेभिङ गऱ्यो भने लाइक एकदमै सानो अमाउन्टबाट चाहिँ हामी सेभिङ सुरु गराउँछौँ, 50 रुपिज पर मन्थको हिसाबले। अनि त्यो म्यानेज गर्ने जुन त्यो सबै चाहिँ women from the community जो इलिटरेट वुमेनहरू छ उहाँहरूले नै सबै म्यानेज गरेर सेभिङ ग्रुप्सहरूलाई चाहिँ खडा चाहिँ गरेको छ। सो लाइक लेटर अन चाहिँ त्यो सेभिङ ग्रुप्सहरूलाई चाहिँ एज अ कोअपरेटिभको रूपमा, नेटवर्कको रूपमा चाहिँ गरेर उनीहरूको डिफ्रेन्ट निड्सहरू लोन्सहरूको थ्रु चाहिँ गरिरहेको छौँ। त्यो चाहिँ हामीले saving as a tool like access to finance मात्र होइन कि महिलाहरूलाई इम्पावर गर्नेको रूपमा पनि हामीले गरिरहेछौँ। एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ थेचो, हाम्रो यो ट्रेडिसनल सेटलमेन्ट थेचोमा चाहिँ पहिला नियरली 2005-6तिर चाहिँ कुनै पनि घरमा टोइलेटहरू थिएन, like open defecation was rampant, सबै त्यो काठमाडौँबाट त्यति नजिक पनि कसैको घरमा पनि टोइलेटहरू थिएन। सो हामीले चाहिँ लाइक लुमन्तीले चाहिँ त्यो वाटर एन्ड सेनिटेसनको प्रोजेक्ट गरेको थियो। अनि त्यहाँ गर्दाखेरि चाहिँ ग्रान्ट चाहिँ फाइनेन्स टोइलेट एउटाको लागि 5,000 दिने, पहिला प्यान र त्यो बनाउनको लागि 5,000 दिने थियो। त्यो गर्दाखेरि चाहिँ सबैलाई चाहिँ समेट्न नसक्ने हुँदाखेरि चाहिँ त्यो फन्ड जुन लाइक कलेक्टिभ फन्डलाई चाहिँ एज अ रिभल्भिङ फन्डको रूपमा युज गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो ग्रुपहरू चाहिँ खडा गऱ्यौँ र अनि थेचो महिला जागरण कोअपरेटिभ भनेर चाहिँ खडा गरेको चाहिँ थियो। सो अहिले आएर इन लाइक 2005देखि अहिले 2025सम्ममा चाहिँ यो कोअपरेटिभ यस्तो स्ट्रङ भइसकेको छ कि लाइक इन्टायर थेचो मात्र होइन कि थेचो त अहिले गोदावरी नगरपालिका भएको छ, गोदावरी नगरपालिकाको विभिन्न वार्डको महिलाहरूलाई समेटेर विभिन्न कामहरू चाहिँ गरिरहेछ। यो हाउसिङको लागि लोन दिने, लाइभलीहुडको लागि लोन दिने, ल्यान्ड किन्नको लागि लोन दिने, अझ त हस्बेन्डहरूको बिजनेस स्टार्ट गर्नको लागि पनि महिलाहरूको थ्रु चाहिँ लोनहरू लिने प्रोसेसहरू चाहिँ भएको छ। सो त्यो गर्दाखेरि चाहिँ महिलाको घरमा चाहिँ त्यो जुन हुन्छ नि के भन्ने त्यसलाई प्रेजेन्स, लाइक इन्डिपेन्डेन्स चाहिँ देखाएको छ। Not only that, like आफ्नो घरमा मात्रै होइन कि उनीहरूले यो सेभिङ ग्रुप कोअपरेटिभको थ्रु चाहिँ कम्युनिटी डेभलपमेन्ट वर्कहरू पनि गरेको छ, स्पेसली आफ्टर अर्थक्वेक। भुइँचालो पछि चाहिँ हामीले यो पुरानो ट्रेडिसनल सेटलमेन्टहरूमा चाहिँ लुमन्तीले पहिलादेखि नै काम गरेर, तर यो सबै ठाउँमा चाहिँ कोअपरेटिभ्सहरू चाहिँ छ। सो यो कोअपरेटिभहरूको थ्रु चाहिँ यो the most vulnerable families who needed like housing support, यो सेलेक्सन गर्ने कामदेखि लिएर नगरपालिकासँग कोअर्डिनेसन गर्ने कामहरू सबै यी महिला दिदीबहिनीहरूले चाहिँ गरेका थियो। सो बचत समूह कोअपरेटिभहरू has been a means to empower the women in these low income communities.
Thank you so much, ma'am. Now we've come to the conclusion. पहिलो कुरा चाहिँ I'd like to thank all my batchmates. म यहाँबाट बिदा हुनुभन्दा अगाडि चाहिँ अनि we tried to move a step forward from manalist प्यानलिस्टमा चाहिँ फिमेल धेरै इन्ट्रोड्युस गराउने हामीले एकदम त्यही इनिसिएसन लिएर अगाडि बढेको थियौँ। हामी चाहिँ त्यही हिसाबले अगाडि बढ्न खोजेको थियौँ यहाँनिर। अनि we really appreciate all of us coming here. Now I'd like to call upon Professor Dr. Sangita Singh, a session chair, to conclude this, and I'd like to take a leave. Thank you all. Have a great day.
Okay, thank you very much. Thank you for giving me this opportunity to chair the session. This has been a wonderful discussion. I think we had prominent speakers. Nawaraj Pyakurel ji हुनुहुन्थ्यो, रमिताजी हुनुहुन्थ्यो, लुमन्तीजी, र एकदमै समसामयिक र महत्त्वपूर्ण कुराहरू आएको छ in terms of how can cities be planned in a resilient and sustainable manner भनेर। र मैले चार पाँचवटा पोइन्ट चाहिँ नोट गरेको छु यो डिस्कसनबाट आएको कुराहरू चाहिँ नि। एउटा कुरा, मेजर कुरा के निस्क्यो त भन्दाखेरि there's a huge gap between policy and practice भन्ने कुरा आयो। Huge gap in policy and practice is there, तर मैले देखेको कुरा त पोलिसी फर्मुलेसनमै टाइम लाग्दा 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 अहिले टेक्नोलोजी यति इन्टेन्सिभ भइसक्यो कि हामीले पोलिसी बनाउनलाई नै एउटा त टाइम लगाउँछौँ। त्यो पोलिसी बनेर रेडी भइसकेपछि चाहिँ नि त्यो टेक्नोलोजी नै अब्सोलिट भइसकेको हुन्छ कतिपय कन्टेक्स्टहरूमा। Just for example, waste water ट्रिटमेन्टको कन्टेक्स्टमा हामी सिवेज मास्टर प्लान बनाउने भनेर पोलिसिजहरू बनाउनुपर्छ यो त्यो भनेर लागिरहेका हुन्छौँ, तर अहिले यो कन्भेन्सनललाई एकातिर राखेर डिसेन्ट्रलाइज ट्रिटमेन्ट मेकानिजम्सहरू एकदम व्यापक रूपमा आइरहेको छ। मैले उहाँ रिमाजीलाई देखिरहेको छु यहाँ, होइन? उहाँहरूले चाहिँ नि एकदमै नयाँ नयाँ टेक्नोलोजिजहरूले चाहिँ नि अहिले वेस्ट वाटरलाई त्यहीँको त्यहीँ ट्रिट गरेर त्यसलाई रिसाइकल गरेर फेरि युज गर्न मिल्ने खालको टेक्नोलोजिजहरू आइसक्यो। भनेपछि पोलिसी फर्मुलेसनमै टाइम लाग्ने, टाइम टेकिङ, त्यसपछि त्यो इम्प्लिमेन्टेसन त हुँदै नहुने, होइन, हुँदै नहुने केसेसहरू छ। बिल गेट्स फाउन्डेसनले चाहिँ नि एउटा टोइलेटमा पानी युज भइसकेपछि चाहिँ त्यही तलतिरको युनिटमा चाहिँ नि गएर ट्रिट भएर फेरि त्यो रिसाइकल भएर त्यहीँ नै युज गर्न मिल्छ भनेपछि चाहिँ नि technology is changing very fast. अहिले एआईको युगमा त झनै it is taking a huge pace र हामी अहिलेसम्म चाहिँ नि पोलिसी बनाउँदैछौँ, पोलिसी बनाए पनि त्यो इम्प्लिमेन्ट हुँदैन भनेर डिस्कसन गर्दैछौँ। भनेपछि we have to be very fast in this भन्ने लाग्छ। यो अहिले पोलिसी र प्र्याक्टिस ग्यापमा चाहिँ एकदमै पोलिटिकल विलको खाँचो छ जस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने। पोलिटिकल will नभएसम्म चाहिँ यो कुनै हालतमा पोलिसी बन्छ तर इम्प्लिमेन्ट हुँदैन। फर इक्जाम्पल, अब आरएसएलयुपी भनेर बनेको धेरै भइसक्यो, तर त्यो जहिले पनि प्लानिङ गर्दाखेरि त्यो एकातिर छ, काम गर्ने बेलामा अर्कोतिर छ, होइन? जहाँनिर वाटर रिचार्ज जोन भनेको छ ती नै हाउसिङहरू प्लान गरिरहेका छौँ। इभन गभर्मेन्टले नै पनि प्लान गर्दाखेरि हाउसिङहरू त्यही सेक्टरहरूमा गरिरहेको छ। भनेपछि there is a huge gap. त्यसैले I think institutional accountability should be there. र अर्को भनेको चाहिँ नि यो जबसम्म यो म्युनिसिपालिटिजहरू एम्पावर हुँदैनन्, किनभने यो सबै काम गर्ने भनेको त म्युनिसिपालिटिजहरू हो नि, र म्युनिसिपालिटिजहरू एम्पावर नहुन्जेलसम्म चाहिँ नि जतिसुकै राम्रो पोलिसी बनाए तापनि त्यो इम्प्लिमेन्टेसनमा चाहिँ जहिले पनि त्यहाँ प्रब्लम नै हुन्छ र इफेक्टिभ टुल्सहरू पनि हुनु पर्यो। हामीसँग टुल्सहरू नै सफिसियन्ट छैन भने त्यो कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा जहिले पनि ग्याप नै रहिरहन्छ जस्तो लाग्यो। र यो अहिले थुप्रै कुराहरू आयो, इकोलोजिकली सेन्सिटिभ हुनुपर्छ भनेर हामी वाटर सेन्सिटिभ अर्बन डिजाइनहरूको कुरा गर्छौँ, सबै चिज गर्छौँ र गर्ने बेलामा चाहिँ ठ्याक्क त्यसको उल्टो गर्छौँ, होइन?
यो किङ्सवेमा हेर्ने हो भने हामी ग्रेनाइटको पेभमेन्ट लगाइदिन्छौँ, जबकि हिजो भर्खर मैले एउटा टिभीमा देखेँ जर्मनीमा चाहिँ यो सबै पेभिङहरू चाहिँ उप्काएर त्यसलाई चाहिँ नि वाटर सेन्सिटिभ खालको होइन, वाटर इन्क्लुसिभ खालको चाहिँ नि टेक्नोलोजीले रिप्लेस गर्न थालिसकेको छ। भने चाहिँ रिसर्च चाहिँ नि अहिले आएर innovative technology in terms of water इन्क्लुसिभनेसमा गइसकेको कन्टेक्स्टमा चाहिँ नि we have to be very careful in formulating policies as well as implementing it. र अर्को महत्त्वपूर्ण कुरा आएको चाहिँ नि यो inclusiveness in terms of informal settlements, in terms of affordable housing, त्यो पोसिबल छ भन्ने कुरा चाहिँ नि लुमन्तीको कतिपय केस स्टडिजहरूले प्रुभ गरिसकेको छ होइन। त्यहाँ रेन्टल हाउसिङदेखि लिएर लो कस्ट हाउसिङदेखि लिएर भएभरको स्याम्पल हाउसिङ प्रोजेक्ट्सहरू चाहिँ नि लुमन्तीसँग छ। तर हामीले त्यसलाई स्केल अप गर्ने, त्यसलाई चाहिँ नि अडप्ट गर्ने, इन्स्टिट्युसनलाइज गर्ने कहिले त होइन। हामी जहिले पनि इक्जाम्पल दिँदैछौँ, किर्तिपुरमा हेर्न जानु, पार्टिसिपेटरी अप्रोचमा यस्तो छ भनेर भन्न चाहिँ भन्छौँ, तर कहिले गर्ने त होइन। त्यो यही मात्रै भन्दै बस्ने हो कि त्यसलाई अब गर्ने हो भन्ने कुरा चाहिँ नि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। धेरैचोटि सुनिसकेका छौँ हामीले, यो गर्न सकिन्छ इन्फर्मल, यो खालि डोजर लगाएर त्यहाँ भत्काउने होइन। त्यहाँ हामीले सञ्जय सर हामी यसपालिको स्टुडियोमा चाहिँ हामीले हेरेका थियौँ, यो जति पनि इन्फर्मल सेटलमेन्ट्सहरू छ तिनीहरूलाई चाहिँ नि रिलोकेट गर्ने, रिसेटल गर्ने एम्पल अपर्च्युनिटिजहरू रहेछ। इभन थापाथलीमै हेऱ्यो भने पनि यो 40 मिटर्सको त्यो छोडेर पनि अझ प्लान गर्दाखेरि पनि एकदमै राम्रो खालको रिलोकेसन प्रोजेक्ट्सहरू चाहिँ it is possible. तर त्यसमा पोलिटिकल will त हुनु पर्यो, प्लान्स प्रोग्राम्स हुनु पर्यो, त्यसलाई क्यारी आउट गर्ने क्यापासिटी हुनु पर्यो, त्यसपछि नै सम्भव हुन्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा आएको भनेको चाहिँ नि रिभर्स एज एसेट्स। यो जति पनि ग्रिन करिडोर्स छ, specially in terms of in the context of Kathmandu Valley, यो भनेको त एउटा बागमती रिभरको ट्रिब्युटरिजले गर्दाखेरि चाहिँ एकदमै हामीसँग त्यो अपर्च्युनिटी छ, त्यसलाई चाहिँ नि रिक्लेम गर्ने। र अहिले भर्खरै बागमती एक्सन पास गर्नलाई जान्छु भनेर नवराजजीले भन्दै गर्दाखेरि मैले आफूले टिम लिडर भएर, अहिले सुधा म्याम टिम लिडर हुनुहुन्छ, मैले आफू पनि टिम लिडर भएर एउटा बागमती एक्सन प्लान भनेर बनाएको थिएँ त्यो बेलामा होइन। त्यो बेलामा हामीले चाहिँ नि यो धेरै प्लानहरू बनायो, कबोर्डमा थन्किने बन्यो, यसपालि हामी चाहिँ इम्प्लिमेन्टेबल प्लान बनाउँछौँ भनेर एकदमै लागेरै बनाइयो। तर अहिले आउँदाखेरि फेरि अर्को बागमती एक्सन प्लान बन्दैछ होइन। भनेपछि त्यसमा भएका कुराहरू कतिपय राम्रा कुराहरू थिए, त्यो इम्प्लिमेन्टेसन त भएन। इम्प्लिमेन्टेसन हुने बेलामा अर्कै तरिकाले भयो होइन। हामीले चाहिँ नि बायो इन्जिनियरिङ लगाएर रिभर फ्रन्ट म्यानेजमेन्ट गर्नुपर्छ भनेका थियौँ, त्यहाँ लगेर सबै रिटेनिङ स्ट्रक्चर्सहरू बनाइदिएको छ होइन। बाहिरतिर भएको रिटेनिङ स्ट्रक्चर्सहरू फुटाएर बायो इन्जिनियरिङमा जाँदैछ, हामी चाहिँ त्यही नै फलो गरिरहेका छौँ। अनि हामीले के पनि भनेका थियौँ भने त्यो रिभर साइडहरूलाई चाहिँ नि हामीले डिसेन्ट्रलाइज वेस्ट वाटर म्यानेजमेन्टको रूपमा युज गरेर ती नै ट्रिट गरेर त्यही पानीलाई हामीले रिभर वाटरलाई रेप्लेनिस गर्नलाई युज गर्न सक्छौँ भनेर भनेका थियौँ। अब त्यसको सट्टामा एउटा मजाको बाटो बनाइदिएको छ र ठाउँ ठाउँमा अहिले हेऱ्यो भने त्यो एन्क्रोचमेन्ट चाहिँ बिस्तारै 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 बागमतीको यो के भन्छ रिभर साइडमा त्यो एन्क्रोचमेन्ट चाहिँ नि एकदमै सुरु भइसकेको अवस्था छ होइन। भनेपछि अब कतिन्जेलसम्म हामी प्लान्सहरू बनाइरहने त, बागमती एक्सन प्लान पनि नम्बर 1, नम्बर 2, नम्बर 3 बनाउँदै गर्ने, तर इम्प्लिमेन्ट नगर्ने हो भने चाहिँ के हुन्छ भन्ने कुरा एउटा ठुलो क्वेसन छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ नि यो अघि एउटा कुरा आयो, क्यापिटल एक्सपेन्डिचर चाहिँ एफिसियन्ट भएन। एउटा त के अरे यो बजेटमै हेर्ने हो भने पनि क्यापिटल इन्भेस्टमेन्ट एकदमै लो छ, एकदमै लो छ। बजेट पुगेन, बजेट पुगेन भनेर हरेक मन्त्रालयहरू भनिरहेको हुन्छ, तर भएको बजेट दिँदाखेरि पनि त्यो खर्च हुँदैन होइन। त्यो एकदमै मिनिमल खर्च हुन्छ, 60% बाहेक खर्च हुँदैन भन्दाखेरि त्यहाँनिर चाहिँ नि हाम्रो एफर्ट अझै पनि पुगेको छ। भएको बजेट पनि राम्रोसँग खर्च भयो भने पनि, र त्यसको अलावा जति पनि प्रोजेक्ट्सहरू हामी सिलेक्सन गर्छौँ त्यो चाहिँ नि त्यसलाई चाहिँ नि एउटा मिनिङफुल तरिकाले इम्प्याक्ट दिने खालको, अब हामीले रेजिलियन्ट सस्टेनेबल भन्छौँ भने त्यो प्रोजेक्टहरूमा अहिले हुँदा त नेसनल प्लानिङ कमिसनले चाहिँ प्रोजेक्ट ब्याङ्क भनेर एउटा राम्रो कन्सेप्ट त लिएर आएको छ। त्यो सबै प्रोजेक्ट ब्याङ्कमा गइसकेपछि त्यहाँबाट सिलेक्सन गरेर कुन कुन प्रोजेक्ट फिजिबल छ, राम्रो छ र डुएबल छ, प्रोजेक्ट रेडी छ, तिनीहरूलाई इम्प्लिमेन्ट गर्ने भनेर इन्फोर्स गर्ने कोसिस चाहिँ गरेको छ। तर त्यो एन्फोर्स गर्दै गर्दा पनि त्यो विभिन्न समस्याहरू चाहिँ अझै पनि छ। तर त्यो that is one of the ways भन्ने जस्तो पनि लाग्छ। केही नभएको कन्टेक्समा त्यो पनि एउटा राम्रो तरिका हुनसक्छ कि। र यो सबै भन्दै गर्दाखेरि चाहिँ यो इनोभेटिभ र यो एकदमै नयाँ खालको फाइनेन्सिङ टुल्स नभएसम्म चाहिँ हामी जतिसुकै कुरा गरे पनि अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ। जस्तो कि यो स्पेसल पर्पस भेहिकल अनि पब्लिक प्राइभेट पार्टनरसिपमा इभन ल्यान्ड पुलिङदेखि लिएर सबै चिजहरू चाहिँ हामीले यो टुल्सहरू लगाएर गर्न सक्छौँ र यसलाई चाहिँ नि हामीले इन्स्टिट्युसनलाइज गर्न सकेको खण्डमा that becomes important, I think. र लास्टमा चाहिँ नि रमिताजीले पनि कुरा गर्नुभएको थियो, heritage and resilience goes together. यो चाहिँ एकदमै हाम्रो कन्टेक्समा, कल्चरल इन्टेन्सिभ सिटिजहरूको कन्टेक्समा this becomes very very important. त्यसै लास्टमा मैले के भन्न चाहेँ भने resilience is not only about bouncing back from disasters, but about anticipating risks, planning inclusively, and spending wisely. त्यो चाहिँ हुनै पर्यो। र सस्टेनेबिलिटीको कन्सिडर गर्दाखेरि चाहिँ नि it's not only about the environment, इन्भाइरोमेन्टको मात्रै कुरा होइन, it has to do with social welfare, it has to do with economic development, it has to do with resilience. त्यसैले यति नै भनेर मैले आजको सेसन चाहिँ कन्क्लुड गर्न चाहेँ र प्यानलिस्टहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद र मलाई मौका दिनुभएकोमा अर्गनाइजर्सलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.